वाइल्ड हुने के थियो अब?
आउन यसो लाइक जो पनि लाइक ठुलो ठाउँमा फ्यान जो पनि छ नोटिस हुनु पऱ्यो भने मान्छे एक्स्ट्रिममा गइदिने क्या,
हो।
फेरि यस्तो एउटा भनाइ मैले सुनेको थिएँ कि दाइ, जस्तो इन्डिभिजुअल मान्छेको चाहिँ माइन्ड हुन्छ अरे होइन, त्यो भिडको चाहिँ माइन्ड हुँदैन अरे क्या, जे नि भइन्छ लाइक it's like के भन्छ हेडलेस चिकन भने जस्तै क्या।
हुँदैन हो, जे नि भन्छ क्या हो नि ब्रो। अनि अनि तिम्रो अब त्यो एउटा ठुलो त्यो भात टन्न खाएको बिरालो जत्रो मुसा दौडिदियो भने नि त मान्छेको भागाभाग हुन्छ नि ब्रो।
हजुर अँ हो।
त्यो धेरै चाहिँ होइन, ठुलो कुरै हुनु परेन नि।
अहिले हामीले सोच्दाखेरि चाहिँ कसरी भयो होला जस्तो लाग्छ होइन, तर त्यो सिचुएसनमा माइन्ड हाम्रो माइन्ड हुँदैन क्या त्यो एक्चुअली त्यो क्राउडमा क्या, यता उता।
भागा आयो, दौडा दौडा आयो, यता भिड यता एउटा मान्छे फ्ल्याट चिप्लो, त्यसपछि त्यसलाई कसले उठाएर नि टेकेर जानु पऱ्यो,
अँ अँ
भाग्नु पऱ्यो
धाग्नु सकिँदैन।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Hello hello and welcome back to another episode. हाम्रो यो कति एपिसोड चाहिँ याद छैन मलाई, जो 40+ एपिसोडमा हो, यो हाम्रो 40+ एपिसोड हो।
मलाई नि यार अपलोड गर्ने बेलामा यादै हुँदैन।
So welcome back to another episode. योपालि चाहिँ हाम्रो लगातार यहाँ के भन्छ सोमा ऱ्यापर सिङ्गरहरू ट्याक्क भइरहेछ, हाम्रो पुरा कम्बो चलिरहेछ। सो सदा चाहिँ म र उत्सव दाइ चाहिँ छँदैछौँ र आजको हाम्रो चाहिँ दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ होइन, भर्खर गीत निकाल्नु भएको छ नयाँ। So let's welcome Vivek bro, welcome welcome to the show, welcome to the show.
Hello,
Welcome bro.
it's an honor.
Sandesh bro,
Sandesh Kaji Thapa के अरे?
Thank you दाइ, thank you दाइ।
दुवै side
Sai Thakuri
Sai Thakuri.
ST bro, ST
ST ST.
ST,
singer song writer.
हजुर,
हजुर, सिङ्गर सङ राइटर।
दाइको गीतलाई उसले लेखेको अरे होइन
सिङ्गर सङ राइटर।
हजुर,
यो गीत चाहिँ अहिले लेटेस्ट रिलिज भएको गीत चाहिँ उसले लेखेको।
भाइ, बाटो रहेछ म्युजिकको लन्चमा होइन, एल्बम लन्चमा ऊ आफ्नो गीत बजाएर बसिरहेको क्या, पुरा बजाएर बसिहाल्छ
बिना गीत तर।
प्रचार प्रसार त गर्नु पऱ्यो नि।
भाइ।
ए अहिले नयाँ नयाँ आइरहेको गीत रिलिज गरिसक्यो
हजुर, रिलिज भइसक्यो।
रिलिज भइसक्यो।
हजुर हजुर, लास्ट जादुगर भन्ने गीत चाहिँ,
हो? गीतको बोल के हो? गीतको बोल भन्छ नि होइन, जादुगर,
गीतको बोल चाहिँ जादुगर हो। हजुर
जादुगर हौ तिमी रे
जादुगर हो तिमी?
हजुर, जादुगर हो। अब भन्दाखेरि जादुगर हो
गीतको लिरिक्स चाहिँ
लिरिक्स चाहिँ ए ओके ए
त्यो नि, लिरिक्स त्यसरी जान्छ। हजुर,
यो तिमीले लेखेको के सोचेर लेख्यो यार त्यो सोधिहालौँ न।
मैले खासमा खास सोचेको पनि थिएन त्यो लेख्दाखेरि है, धेरै सोचिनँ है। मेरो लागि अब नयाँ टाइपको पनि म खासमा त्यो रोमान्टिक हुन्छ नि, रोमान्टिक स्याड टाइपको गीतहरू लेख्थेँ। अनि अनमोल दाइले मैले च्यालेन्ज दिनुभयो क्या, अलि डिफ्रेन्ट टाइपको गीत होइन बनाऊ न भन्नुभयो। अनि यसो आइडिया आयो, म ऱ्यान्डमली बनाएँ। अनि अनमोल दाइलाई मैले सुनाइदिएँ, मलाई अति नै राम्रो लाग्यो कि, अनि उहाँलाई पनि सुनाइदिएँ। अनि उहाँले चाहिँ होइन I need this song भन्नुभयो। अनि उहाँलाई मैले
I need this song.
ए अँ सही हो त्यस्तो त्यो।
मैले त्यस्तो भनेर ओके।
हजुर
अनलाइन चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्छ, हामी दुईजनालाई प्रड्युस
ए ओके
तपाईँले भेट्नु भएको छैन होला?
गर्नुहुन्छ।
अनमोल दाइ
हजुर, अनलाइन
भेट्नु भएको छ कि थाहा छैन, भेट्नु भएको छैन
छैन होला ब्रो मैले।
ए उहाँको अहिले आर्टिस्ट नेम चाहिँ क्रिसप भनेर छ कि,
होला अनमोल दाइ।
ए ओके
हजुर
क्रिसप भनेर छ
हाम्रो पनि आर्टिस्ट नेम निकाल्नु पऱ्यो दाइ, सबैको आर्टिस्ट नेम छ यार।
त्यसपछि झन् है अँ सबको
के
आर्टिस्ट नेम छ।
आर्टिस्ट नेम हुने रहेछ ब्रो यार।
हो जसको पनि आर्टिस्ट नेम रे केटाहरूको सबैको छुट्टा छुट्टै एउटा नाम क्या। हामीले त के नामै भन्नु,
त्यो एसए बनाएर जाँदाखेरि चाहिँ लाइक it sounds good के, सबै कुरा म्यानेज हुँदाखेरि
केटाले आर्टिस्ट नाम राख्दा कस्तो के कस्तो होमवर्क गर्छ बसेर के लेख्ने पुरा पेपर लेख्दै च्यात्दै फाल्दै टाइपको।
होइन। दुनियाँ रिसर्च गर्यो नि, के के गर्यो के के गर्यो, अनि लाइक लास्टमा चाहिँ लाइक हुन्छ नि फर्स्ट इयरमा
अँ
लास्टमा बच्चाको नाम राखेको छ, मर्ज
सरनेम
बच्चाको नाम राखेको छ
हानिदिरहेको लास्टमा।
त्यस्तो काइन्ड अफ।
छोरा भयो भने होइन
हजुर,
15-20वटा नाम लिस्ट गरेर होइन, यो हुन्छ यो हुँदैन यो हुन्छ यो हुँदैन भनेर
विरेष्ट
बिएस त
लास्टमा डिसाइड गरेँ है। अनि अब ल यो चाहिँ सर्च इन्जिनमा आउँछ भनेपछि फाइनली अनि त्यो डिसाइड, नत्र त ए दाइ जे जे हाल्दै नि हुन्छ होइन भनेको थिएँ, तर होइन भाइ त्यसो हाल्नु हुँदैन भन्नुभयो क्या।
उसको त उसकै नामबाट भयो।
अहिलेको जमाना अनुसार गर्नु पऱ्यो होइन, सर्च इन्जिन पनि हेर्नु पऱ्यो नि त।
हजुर
एसटी भनेपछि पछाडि खतरा सुन्ने त होइन।
लाइक हिजो अस्ति चेक गर्दाखेरि चाहिँ टक्क गुगलमा हान्दाखेरि चाहिँ लाइक पुरै आयो क्या, अनि त्यो देख्दाखेरि चाहिँ ए राम्रो त हुँदो रहेछ, म्याटर गर्दो रहेछ त्यो कुरा नि, म्याटर गर्दो रहेछ।
ए नाम अनुसार पनि है डिजिटली जानुपर्छ धेरै कुराहरू होइन, सही हो यार त्यो पनि।
त्यही त तपाईँको च्यानल के छ त्यो च्यानलमा बिरिस, मलाई त स्पेल त्यो बढ्नै आएन हौ, विरिष्ट भन्छ त्यो स्पेलै त्यो के भन्छ प्रोनाउन्सिएसनै गर्न आइरहेको मलाई त।
बिरिस त हजुर हजुर हजुर। जस्तो मेरो नाम विवेक भयो, विवेक भनेर आउँछ त ए संसार आउँछ विवेक भनेर, अनि म त चिनेन बिङ आर्टिस्ट त होइन,
विवेक भने ओब्रै आउँछ होला
विवेक र विवेकदेखि लिएर विवेक अबदेखि लिएर विवेकानन्ददेखि लिएर सब आउँछ
स्वामीदेखि लिएर सब आउने भयो नि त गाह्रो।
आउँछ होइन, विवेक हुन्छ त्यो
साइकोमा कहाँ विवेकानन्दले कुन गीत निकाल्यो भन्ने
जादुगर।
जादुगर
जादुगर।
साइको क्या
विवेकानन्दको।
सही।
त्यही त दाइले त पहिले पनि धेरै निकाल्नु भयो कि बिचमा ग्याप चाहिँ वाइल्ड दिनु रहेछ तपाईँ यार।
अलि
हाम्रो सिजन जस्तो रहेछ त, ग्याप मात्र लिइदिने क्या।
हो। तर अब हामी त्यस्तो छैनौँ, हामी अहिले 40+ एपिसोड गइसक्यो, त्यही भएर यो एपिसोड म आफूलाई डेडिकेट गर्न चाहन्छु।
अब सिरियस
40+।
सही, म पनि सिरियस पाँचवटा
उमेर गयो
त्यतिकै ल बिचबाट हिरो क्या पछि
तर हुँदो रहेछ त यार, 40 कटेपछि रमाउला भनेको यो हो रहेछ।
सही सही
40 एपिसोड पछि
हुन्छ दाइ,
यसो हुन्छ, 40सम्म होप हुन्छ, 40 पछि थाहा हुन्छ के हुन्छ भन्ने, त्यही भएर त्यसपछि रमाउने
त्यसपछि पनि त्यही हुन्छ हुन चाहिँ।
जेसुकै
जति उफ्रिने त्यो 40 मुनि नै उफ्रिने हो क्या, अझै के भइहाल्छ जिन्दगीमा भनेर केही हुनेवाला छैन भने जे लेखा त्यही हुन्छ भने कर्म गर्दै जाने
लास्ट टाइम भने त्यही हो।
अनि दाइ अनि के भन्छ, अनि गीत चाहिँ लेख्ने अनि गीतको पैसा उठाउनु चाहिँ बाहिर जाने,
हो।
ए होइन, अब त्यो यस्तो हो, बस्न नेपालमै मन छ, अब बाहिर पढ्यो
भिडियो निकाल्नलाई पैसा उठाउनु चाहिँ
बाहिर जाने भन्नाले
अनि म युके गएर छु।
ए ओके गइरहेछु भन्नाले कस्तो बुद्ध बस्ने गरी
हजुर, म गएर आइराख्ने हुन्छु, लाइक म सेटलै हुने प्लान चाहिँ छैन, पानी पँधेरो टाइपको त।
ए त्यस्तो टाइपको हो, पानी पँधेरो टाइपको ब्रो।
ए अब त्यो नचाहे नचाहँदा पनि अब सिचुएसन मिल्दैन नि त, त्यो भएर
नचाहि नचाहि को युके पुग्छ ब्रो?
भएन।
मलाई चाहिँ लिटरली जान मन छैन
क्या तनाव भयो यार, युके पुगेन।
चाँडो चाँडै पनि 80,000 खर्च गर्दा त जानु पाएन भने।
पुगेर
होइन होइन, तैँले अब कसरी गर्नु त्यो म पहिलादेखि नै हाई स्कुलदेखि नै इन्डिया पढेँ, अनि त्यस्तै त्यस्तै भयो, बाहिरकै मात्र ऊ भयो क्या, दाइहरू पनि बाहिर जानुभयो सबै भयो।
ए ओके, इन्डिया कता?
अनि हजुर इन्डिया म साउथ मुभीहरू हेर्नुहुन्छ नि, विशाखापट्टनम कहीँ भाइज्याक भनेर देख्नु भएको छ?
इन्डिया कता? अँ ए ओके, विशाखापट्टनम।
आम्बो।
म विशाखापट्टनममा हाई स्कुल गरेँ, अनि त्यसपछि बेङ्गलोर गएँ, अनि इन्जिनियरिङ ड्रप गरेँ होइन, अनि त्यसपछि म्युजिकै लाग्यो, अनि 17मा आएर अलिकति फेरि पढ्न थाल्यो, अनि रिसेन्टली ग्रेजुएट भयो।
अँ ए ओके, ए ओके, सही हो। बेङ्गलोर कुन इयरमा थियो तिमी?
बेङ्गलोर म
फेरि बेङ्गलोर कुरा सुरु भयो अब।
अनि इन्डिया
मलाई
10
त दाइको अगाडि इन्डिया भन्ने हुँदैन क्या।
त कसरी इन्डिया भन्ने बित्तिकै हो कहाँ टाइपको भइहाल्छ क्या।
हजुर, म 10, 11तिर थियो होला,
सन्देश म एकछिनमा आउँछु है तिमीबाट।
तिमी इन्डिया गएको छौ?
हजुर गएको छु म।
इन्डिया गएको छौ? ए ल पुग्यो भने मिलाएर।
ल आउँछु म त।
म 10, 11तिर गएको थिएँ
10, 11 भनेपछि म नि लगभग सेम सेम सेम। म चाहिँ जेपी नगरतिर बस्थेँ ब्रो, बेङ्गलोर।
बेङ्गलोरै।
अँ
म चाहिँ एमएस पालिया भनेर कर्नाटका माथि थियो, त्यहाँ पुरै मुस्लिमहरू थियो, मुस्लिम कम्युनिटी, एयरफोर्स भएको ठाउँ त्यहाँ चाहिँ अलिकति स्केरी प्लेस थियो।
ए ओके, ए ओके, अँ स्केरी नै हो नि एयरफोर्समा त्यहाँ जाँदा होइन, केही खसिहाल्यो भने त होइन है।
एकछिन भयो भने रमाउनु होला होइन, डेन्जर भयो नि।
अँ हो नि ब्रो, त्यहाँ त फेरि इन्डियाको एयरफोर्समा MiG-21 टन्न छ, कुरा त्यही हो।
तनाव पनि भएको थियो, दुई चारजनालाई मात्रै थाहा छ, उता दाइहरू हुनुहुन्थ्यो।
त्यस्तो पनि हुन्छ, खस्ने भन्ने डर पनि हुन्छ
अँ भइहाल्छ नि अब सामान बिग्रियो सर के गर्ने भने अब बजार टेम्पूको डाल्दै भन्छ नि, टेम्पूको
डेन्जर हुन्छ,
होइन होला?
हो।
बाक प्लेनमा त्यस्तो कुरा।
अनि डेन्जर ठाउँ हो
होइन, नयाँ नयाँ प्लेनहरू नयाँ नयाँ इक्विपमेन्टमा यति धेरै पैसा खर्च गर्छ कि त्यो पुरानो स्क्वाडहरूलाई पुरानो फ्लिटलाई चाहिँ उनीहरू राम्ररी मेन्टेनेन्स गर्ने बजेट पुग्दैन क्या। अनि त्यसपछि त्यो अब उडाउनु त उडाउनु पऱ्यो होइन, अब स्क्वाडनमा पाइलटहरू त्यत्रो ट्रेन गरेर खर्च गरिसक्यो, अनि त्यसपछि उडाउनु त पऱ्यो।
ए
अनि बेला बेलामा उडिरहँदाखेरि त्यो रेगुलर फ्लाइटमै उनीहरू झ्याप भइदिने हो क्या, कच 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 टाइपको उसले त इजेक्ट हानिदिइहाल्छ नि।
हो।
प्लेनमा
म हाई स्कुल पढ्दा पनि लाइक साउथको नेभीको एरिया चाहिँ लाइक त्यहाँबाट लाइक 10 किलोमिटर्स अहेड थियो, गाउँमा थियो क्या हाम्रो चाहिँ। अनि त्यहाँ पनि लाइक त्यो एभिएसनहरू सबै उडेर हुन्थ्यो, मरिनहरू आएर हुन्थ्यो, अनि हाम्रो हाइवे माथिबाट चाहिँ सबै त्यो हुन्छ नि, त्यो गएको थियो।
ए म चाहिँ त जेपी नगरमा बस्थेँ, तर उडिरहनै हुन्थ्यो।
प्लेन त उडिरहने हुन्थ्यो, तर लो रेन्जबाट आउँछ नि त।
बेङ्गलोर दामी ठाउँ यार है।
बेङ्गलोर त रमाइलो ठाउँ हो, धेरै टाइम
त्यो
म
चाहिँ बस्न पाइएन,
रसियन मिग प्लेनहरू हुन्छ नि, एमआइजीहरू, त्यो पनि हुन्थ्यो, त्यो आउँथ्यो, बवाल हुन्छ त्यो।
अँ त्यही हो त्यही हो त्यही हो, MiG-21हरू चाहिँ पुरानोवाला क्या।
पुरानो पुरानोहरू हुन्छ, वर्ल्ड वारहरू जुधेकाहरू प्लेनहरू
ओल्ड is प्लेनहरू
अझै पनि तिम्रो कस्तो भन्दाखेरि त्यो इन्स्ट्रुमेन्ट प्यानलमा रसियन नै लेखा होला क्या त्यसमा क्या, त्यो त पाइलट ट्रेन भएर मात्रै रसियनै लिन्छ, किनकि
अहिले पनि इन्डियाले म्याक्सिमम् रसियन नै इक्विपमेन्टहरू इम्पोर्ट गर्दो रहेछ क्या अहिले।
अमेरिकाको छैन,
सबसे खतरा रसियाकै होला त नि यसो सब कुराहरू त
तर अहिले आफ्नो पनि बनाइरहेको रहेछ प्लेन चाहिँ होइन, जस बम्सहरू चाहिँ आफ्नो बनाइरहेको रहेछ।
फ्रान्सले बेच्यो रफाइल अहिले बल्ल मिसाइल त आफ्नो बनाउनु परिहाल्यो नि।
हजुर,
अब लास्टमा गएर दामी मिसाइल हुन्छ नि, अब तिम्रो 10,000 किलोमिटर छेपास हान्ने मिसाइल दोस्त भनेर ल लैजा नि त लैजा भनेर गिफ्ट माग्छ नि, पछि आफूलाई
ल
आफैलाई हान्यो भने।
टेन्सन 10,000 म त त्यसकोमा 3,000मा पो पर्छु त त्यो मिसाइल चाहिँ आफ्नै बनाउनु पर्छ क्या।
अहिले त्यस आफ्नै बनाउनु
नेपालसँग फेरि एउटा पनि रहन्छ है प्लेन,
हामी एक्ज्याक्टली त्यही कुरामा हामी मार खाएको हो क्या ब्रदर।
पछाडि
त्यही भने अचम्म लाग्छ।
अँ सबैजना हतियारै हतियार लिएको ठाउँमा हामी कुचो लिएर गएको छ त, सफा गर्नुपर्छ क्या भन्ने।
ट्याङ्क त रहन्छ अब त्यही
अनि
पुन्टे पुन्टे खालको छ हाम्रो बस, के भन्छ ट्रकहरू जस्तो मात्र हान्छ,
टायर भएको के हो त्यो, त्यही त्यो मात्रै रहेछ। म त ट्याङ्क एटलिस्ट ट्याङ्क त होला भनेर सोचेको, छैन त्यो पनि छैन।
कहाँ लाने भन्ने कुरा ट्याङ्क पनि नेपालमा कहाँ आउँछ।
त्यो छैन। हाम्रो ट्रुप्स चाहिँ अति दामी छ, तर इन टर्म्स अफ लाइक हाम्रो ग्राउन्ड ट्रुप्स चाहिँ, किनकि
हजुर हजुर, रिसेन्टली पनि एवार्ड फर्स्ट भएर रहेछ नि त एउटा कम्पिटिसनमा।
गाह्रो त त्यो हाम्रो ट्रुप्स राम्रो छ, माथिबाट हान्दै सकेको अब के गर्नु।
त्यो सबै कुराले त गाह्रै छ।
अनि माथिबाट हान्नलाई पनि त्यो अब वाइल्डै गऱ्यो भने मात्र त्यो सबै चिज ध्वस्त हुन्छ।
हो
माथिबाट हान्नलाई मेन मेन स्ट्राटेजिक मात्र हान्ने हो क्या, किनकि वार गर्दाखेरि अब त पहिला जस्तो आक्रमण टाइपको होइन नि त ब्रो, अब त स्ट्राटेजिक हो नि त अब त वार
होइन नि, अब त स्ट्राटेजिक हो।
कोल्ड वार भन्ने हुन्छ आजकल त।
होइन।
अब
यहाँ टपिक फेरि चेन्ज हुनसक्छ है ब्रो, अहिलेको टपिक वार हो है फेरि।
होइन, ढुम्म बम पलाइदियो।
तर दाइ होइन, मलाई चाहिँ होइन त्यो ट्याङ्क किन आसेन किन जस्तो लाग्छ भने अब हाम्रो रोड तपाईँलाई थाहा नै छ होइन, अब ल्यायो ध्वस्त हो क्या।
अँ
रोडै बिग्रिन्छ
त्यो ल्याएकै दिनै ध्वस्त क्या, त्यही सोचेर पनि नल्याए जस्तो लाग्छ मलाई
हो हो हो।
ए रोड राम्रो बनाउनलाई रोड नबिग्रियोस् भनेर।
जेनरली हामीलाई चाहिएको पनि छ जस्तो चाहिँ देख्दिनँ म,
अनि हामी अब ढिला भइसक्यो ब्रो,
त्यो चाहिँ सोचेको क्या हाम्रो नेताहरूले।
ढिला नै भइसक्यो।
अब त केही पनि छैन, दिँदै दिँदैन, अब त आउनै दिँदैन।
ढिला भइसक्यो। अब इन्डियाले आफ्नो एयरफोर्स बनाएको कति 51 52 तिर होला होइन, फेरि फ्याक्ट्री के मतलब जे नि भनिदिन्छु नि फेरि।
हजुर हजुर
अनि त्यसपछि अब त्यो बेलादेखि गर्नुपर्ने थियो क्या हाम्रो, त्यो बेला ट्रुप्स पनि भयो होइन, इन्फेन्ट्री नै भयो नि त हाम्रो त स्ट्रङ पोइन्ट।
हजुर हजुर
हजुर
हजुर हजुर हजुर
अनि इन्फेन्ट्री मात्रै त भयो हाम्रो त, आर्टिलरी केही पनि छैन नि, एयरफोर्स पनि छैन, नेभी पनि, नेभी चाहिएन हामीलाई किन छैन।
छैन छैन
नेभी त चाहिँदैन चाहिँदैन।
छैन।
अनि त्यसपछि आर्टिलरी नै छैन, छ होला अलिअलि त्यो कान थुनेर तान्ने टाइपको त होला नि त अलिअलि त।
छ होला छ होला,
सानो सानो त छ त दाइ, त्यो तपाईँको यो के भन्छ यत्रो बजु जस्तो राखेर फ्याट्ट तान्ने
त्यो हविट्जर हो के समथिङ के भन्छ त्यसलाई होइन,
ढुङ्गा हालेर गर्ने मोटार मोटार
अँ
हविट्जर मोटर।
के भन्छ के काइन्ड अफ
त्यो त छ होला। त्यति ज्यादा त त्यति त भइहाल्छ नि हाम्रो पनि।
तर यस्तो नि त अब जस्तो हामीसँग ट्याङ्क छैन भने नि त ब्रो होइन, अब हामीसँग ट्याङ्क छैन भनेपछि अब स्ट्राटेजी वाइज त अब ट्याङ्क त छैन, ट्याङ्क भए भए ट्याङ्कले ट्याङ्कलाई ट्याङ्क पार्न मिल्थ्यो होइन, तर ट्याङ्क छैन होइन।
ट्याङ्क छैन।
अब भनेपछि ट्याङ्कलाई हान्नु मिल्छ टाइपको यस्तो मिसाइल टाइपको त हुनुपर्ने हो नि त, आइहाल्यो भने त नि टाइपको क्या, त्यो पनि छैन क्या हामीसँग।
आरपिजीहरू
ढुङ्गा
त्यो त होला हौ दाइ, त्यति त होला, त्यति त होला।
होला होला।
त्यो त अब आरपिजी
भद्रकालीमा सोध्नुपर्छ त यो चाहिँ के भइरहेछ होइन, के हो कुरो प्लान स्लान।
भद्रकालीमा,
भद्रकाली त अब दर्शन गरिबस्नु
भद्रकाली होइन यता छाउनीमा छ नि, छाउनीमा छ के अरे त्यो सब
फेरि हाम्रो चाहिँ यस्तो होला नि त, त्यो बल हालेर मुजी बालेर बाल क्या ठुल्ठुलो पर्छ नि त्यो त।
दा हामीसँग आरपिजी छ कि छैन भनेर सोधेको, आरपिजी के ए रकेट भन्दा
खतरा खतरा
जस हाम्रो इन्फेन्ट्री चाहिँ खतरा हो। अब आर्टिलरी सार्टिलरी पनि अब होला, स्पेसल फोर्सहरू पनि दामी छ हाम्रोमा ट्रेन भएको, तर मेन हामीसँग इक्विपमेन्ट चाहिँ भएन क्या।
त्यो चाहिँ मान्नुपर्छ, इक्विपमेन्ट चाहिँ भएन।
हाम्रो त्यो गोर्खा रेजिमेन्ट छुट्टै छ, हाम्रो पनि रेजिमेन्टहरू छुट्टै होला नि होइन सायद।
होला नि होला नि ब्रो, त्यो स्पेसल अपरेसन, अब स्पेसल अपरेसन गर्ने फोर्सहरू त होला नि हुन्छ नि
इन्डियामा त छ रहेछ होइन, गोर्खा रेजिमेन्ट छुट्टै हुँदो रहेछ।
होला नि त। अब
छ छ छ त्यो चाहिँ छ। अस्ति मैले
गर्ने।
स्पेसल फोर्स त छ होइन, तर जस्तै रेजिमेन्टहरू पनि त्यसरी छुट्टा जस्तो लाग्छ मलाई आर्मीहरूमा।
कता सुनि पनि रहेको थिएँ।
स्पेसल अपरेसन गर्नुपर्छ बेला बेलामा, अब देशभित्र देश बाहिर होइन। अनि अब
चाहियो
भित्र त के गर्ने हो र, बाहिर बाहिर मात्रै गर्छ, भित्रभित्र अब काण्डै गर्नलाई त गर्ने भइहाल्यो।
भित्र एकचोटि भित्र एकचोटि भएको थियो जस्तो मलाई, कहिले मैले बिर्सिहालेँ। अनि
जस नेपाल आर्मीले हाम्रो पनि यसो सजेसन लिनु पऱ्यो यहाँबाट।
होइन हो नि, अब हामी मार खाएकै त्यसमा हो नि त वेपनमा होइन। सो तिमी बेङ्गलोरमा नेभीको वरिपरि थियौ होइन त,
हजुर हजुर।
म थिएँ कलेजमा।
अनि के गर्यौ त ब्रो तिमीले त्यहाँ?
गर्नु त के गर्यो र, ठ्याक्क माथिपट्टि हेरी हजुर होइन, मैले बेङ्गलोरमा ड्रप हाने हो।
इन्जिनियरिङ ड्रप हान्दा तिमीले त्यहीँ हो? ए ओके,
अनि यतापट्टि चाहिँ हाई स्कुलमा चाहिँ लाइक 10 किलोमिटर्स अगाडि चाहिँ लाइक बिग नेभी नै थियो कि, अनि क्याम्पै थियो।
ए ओके, ओके।
अनि ठ्याक्क हाम्रो चाहिँ हाइवेमा पर्थ्यो, दुइटा हाइवे जोडेको थियो। अनि कलेज लाइक हाई स्कुल सक्यो नि, अनि लाइक त्यो डाँडामा गएर झन्डा गाड्ने भनेर सबजना होइन त्यहाँ गएर केटाहरू हिँड्यो क्या होइन, किनभने त्यो एउटै डाँडा थियो नि त।
ए त्यस्तो हुन्छ नि।
अनि अगाडि त बिच थियो, 5 मिनट्स वकमा बिच थियो। अनि माथि गयो, अनि त्यहाँ त्यो हेलिप्याड रहेछ कि त्यहाँ, त्यत्रो टाइम हामीलाई थाहा
कस्तो दामी यार।
ए
नै भएन, सुट एन्ड साइड अर्डर त्यस्तो ठाउँ रहेछ होइन।
ओहो
ए
ए अगाडि तेरै गरेर त तन्काइदियो नि हामी त्यहाँ।
है,
अनि एउटा त्यहाँ लोकल बोल्न आउँथ्यो, ओहो आछु आछु गरेर कान समाएर नि झऱ्यो नि त्यहाँ, त्यहाँ कप गाह्रो हो तल भयो
उठबस गरायो।
स्टुडेन्टहरू, हामी स्टुडेन्टहरू हो भनेर भन्यो हो।
नि। स्टुडेन्ट भनेर हामी ड्रेसमै थियौँ। अनि लाइक तर हुन्छ नि उनीहरू त अब त्यस्तो ठाउँमा पुगेर थाहा थिएन त हेलिप्याड थियो भनेर, कहिले झरे पनि हेलिप्याड देखेन
ए
त्यही पनि त्यो मान्छे आर्मी एकदम बोर भएपछि तिमीहरू आयो होला, एकछिन इन्टरटेनमेन्ट भयो
देखेन,
रमाइलो भयो।
क्या, इन्टरटेनमेन्टै हो क्या, त्यस्तो लाग्छ क्या
इन्टरटेनमेन्ट गर्दै है
तपाईँले त्यो देखेर नेभी जोइन गर्नु
त्यति बेला त
मलाई। मेरो क्वेसन त्यही थियो, कहाँ सोधिरहेको यार मेरो क्वेसन, म ठ्याक्क त्यो क्वेसन आउन लाग्थेँ क्या ब्रो, म
त्यस्तो देख्नु है।
मलाई किन लागिरहेको थियो तर मैले अगाडि नै
ठ्याक्क त्यही सोध्न लाग्थेँ क्या तपाईँले, तिमीलाई लागेन कहिले ब्रो, म सोधिदिन्छु त्यही पनि
अनि त्यो देखेर त्यो बन्दुक चलाउनु सिक्नुपर्छ जस्तो लाग्यो।
भनौँ न।
है।
त्यो लाइक हुन्छ नि त्यो साउन्ड फिल्ममा मात्रै सुनिन्थ्यो नि त, त्यो चाहिँ लाइक लाइभ सुनिएको थियो।
मारेर हेर
खै कस्तो खालको यस्तो गरेर लोड गरेर जस्तो गऱ्यो होइन।
ओके। मेरो बेङ्गलोर डेजहरू रमाइलो रमाइलो थियो, घुम्न ओर्न जाने यताउति। मैसुर जान्थेँ म धेरै घुम्नलाई।
कहाँ
हजुर हजुर मैसुर भने पऱ्यो, अलिक अर्को ठाउँ हो।
मैसुर भन्ने बेङ्गलोरबाट 150 किलोमिटर जति छ क्या, पाहाड साहाड छ, हरियाली छ।
म त्यता साइड भन्दा पनि म रायपुर बिलासपुरहरू त्यतातिरको साथीहरू बेसी थियो कि,
हरियाली पहाड भयो नि तपाईँलाई पुगिहाल्यो भए।
ए ओके।
त्यतातिरहरू घुम्न गएँ।
म चाहिँ इन्डिया जाँदाखेरि चाहिँ अब आफ्नो नेपाल मिस भएको भएर मलाई डाँडा काँडा जानु मन लाग्ने घुम्नलाई क्या।
डाँडा काँडा ए ए
यसो डाँडा काँडा हेरेपछि आनन्द आउने, तर के मिसिङ के मिसिङ जस्तो लाग्ने होइन।
हजुर
हन्टिङ।
होइन हिमालय क्या, हिमाल क्या,
ए
हजुर
हामीलाई त डाँडामाथि ट्याक्कै हिमालदेखि मानिन्छ नि त होइन।
हजुर हजुर
हजुर।
पुरा साउथमा गएर हेर्दा साउथ त फेरि डाँडै डाँडा छ नि त, अब यता वेस्टर्न घाट्स यता होइन त्योहरू छ नि।
डाँडा डाँडा छ। हजुर हजुर हजुरले त्यो पन्डिचेरी भन्ने थाहा छ? लाइक त्यही एटमोस्फियर छ क्या।
थाहा छ ब्रो, थाहा छ।
म चाहिँ जान पाइनँ, तर लाइक हुन्छ नि हामी नेपालबाट भएको ए तिमीहरूको जस्तो त्यहाँ उता उता भन्ने लाइक।
पोन्डिचेरी।
म चेन्नाईमा हुँदा गएको थिएँ पोन्डिचेरी, त्यो इसिआर रोड लिएर खतरा रोड बनाएको थियो।
हजुर चेन्नई जानु ए ए
चेन्नई आन्ध्र प्रदेशमा छ होइन? आन्ध्र प्रदेश
चेन्नाई त तामिलनाडुमा होला होइन?
उता पर्छ, आन्ध्र प्रदेश चाहिँ यता पऱ्यो, हामी म भाइजाकतिर पऱ्यो,
तामिलनाडुतिर।
तिम्रो चाहिँ यता यो आन्ध्र प्रदेश, तिम्रो यो विशाखापट्टनम हो क्या अरे होइन?
विशाखापट्टनम। हजुर विशाखापट्टनम।
डिग्री पढ्न गएको थियो एउटा मेरो साथी, अस्ति आएको थियो नि विशाल।
ए ए त्यहाँ राम्रो छ, लाइक सही भयो।
साउथ इन्डियन मुभीको क्रेज, फ्यानहरूको क्रेज देखियो होइन।
साउथ इन्डियन खाना होइन,
साउथ इन्डियन खाना
है क्रेज त वाइल्ड। अस्ति त्यो अल्लु अर्जुनको त्यो के मुभी त्यो पुष्पा होइन,
डेन्जर क्रेज,
पुष्पा 2।
पुरा कस्तो क्रेज हुन्छ, मान्छे मर्ने गरी क्रेज पनि हुन्छ, त्यस्तो नि हुन्छ त यार।
डेन्जर क्रेज हुन्छ।
त्यो अब यसो हुन्छ, त्यही भएर त जहिले पनि मर्छ नि त।
साइको है, कता कुचुङमा भिडमा मरेको त होला नि
त्यसै भएर त जहिले पनि त्यस्तो ल कोही स्टार कहीँ जानुभन्दा अगाडि सिडिओ कार्यालयमा भनेर पुलिस फोर्स किन भने त्यही भिडमा मान्छे नमरोस् भनेर हो क्या।
है।
जहिले पनि क्या पुलिस किन चाहियो भन्छ नि, त्यो भिड हुने ठाउँमा त जे नै हुनसक्छ नि
हो।
जे नै हुन्छ।
ब्रो।
नेपालमा मात्रै हुँदैन होला त्यस्तो।
मान्छे माथि मान्छे टेकेर टिकट काट्न देखाएको छु क्या मैले। त्यो सर्पत छिर्छ नि, सर्पत पलमा कसरी छिर्छ, मान्छेको टाउकोबाट छिर्ने क्या त्यसरी।
वाइल्ड हुने है फिल्म भनेपछि आम्मा।
अनि त्यो त्यहाँको मुभीमा पनि देखिन्छ होइन, त्यो भाइजागमा के अरे जगदम्बा हल भनेर आउँछ, मुभीमा पनि देखाउँछ होइन। अनि त्यो हलमा चाहिँ सबैको त्यहाँको सेक्युरिटी सबै नेपालीहरू थियो क्या, बोर्डरको दाईहरू हुनुहुन्थ्यो।
ए
अनि उनीहरूले यस्तो पिट्ने क्या, अब कन्ट्रोल त गर्नु पऱ्यो होइन, मान्छे टेकेर गइरहेको छ होइन। अनि कति पिट्थ्यो क्या, भाइ तिमीहरूलाई बरु टिकट चाहिन्छ भने अलिक पछि आऊ गऱ्यो भने अलिक तनाव हुन्छ भन्ने क्या हामीलाई। 15 दिनमा एकचोटि छुट्टी हुन्थ्यो।
त्यही त क्रेज चाहिँ वाइल्ड हुने, यत्रो यत्रो मूर्ति बनाएर माला चढाएर दुध खनाएर फोटोमा आम्मा आम्मा वाइल्ड हुने के
हो, त्यो यो एक्सपिरियन्स पनि भएको छ मलाई।
आउन यसो लाइक जो पनि लाइक ठुलो ठाउँमा फ्यान जो पनि छ नोटिस हुनु पऱ्यो भनेर मान्छे एक्स्ट्रिममा गइदिने क्या,
थियो अब।
फेरि यस्तो एउटा भनाइ मैले सुनेको थिएँ कि दाइ, जस्तै इन्डिभिजुअल मान्छेको चाहिँ माइन्ड हुन्छ अरे होइन, त्यो भिडको चाहिँ माइन्ड हुँदैन अरे क्या, जे नै भइन्छ लाइक it's like के भन्छ हेडलेस चिकन भने जस्तो क्या।
हुँदैन हो, जे नि भन्छ क्या हो नि ब्रो। अनि अनि तिम्रो अब त्यो एउटा ठुलो त्यो भात टन्न खाएको बिरालो जत्रो मुसा दौडिदियो भने नि त मान्छेको भागाभाग हुन्छ नि ब्रो।
हजुर हो।
त्यो धेरै चाहिँ होइन ठुलो कुरै हुनु परेन नि।
अहिले हामीले सोच्दाखेरि चाहिँ कसरी भयो होला जस्तो लाग्छ होइन, तर त्यो सिचुएसनमा माइन्ड हाम्रो पनि माइन्ड हुँदैन क्या त्यो एक्चुअली त्यो क्राउडमा क्या यताउता।
भागा आयो दौडा दौडा आयो, यता भिड यता एउटा मान्छे फ्ल्याट चिप्लो, त्यसपछि त्यसलाई कसले उठाएर नि टेकेर जानु पऱ्यो, नाग्नु
भाग्नु पऱ्यो आफू
टेकेर जानु पऱ्यो।
सकिँदैन,
होइन
एकचोटि एउटा इन्सिडेन्ट भएको थियो नि त, त्यो इन्डियाको पोलिटिसियन केजरीवाल के झापड खाएको एउटा भिडियो थियो नि त्यो बेला, त्यो त्यस्तो त्यस्तो गरिदिनु नि।
त्यो मरिहाल्थ्यो।
उलुलमा है।
उलुलमा त हाम्रो अस्ति क्रिकेटमा पनि भयो नि होइन, ओपनिङको दिन त झापड होइन, लाइक टेकेर नै मान्छे नै लडेर टेक्यो भन्ने सुनेको मैले
कसले झापड खायो? ए त्यस्तो भएको थियो।
धेरै
सुनेको थिएँ।
ओपनिङमा ठाउँ नपाएर
सिभियरली इन्जर्डै भएको थियो अरे कति मान्छेहरू त।
अँ गाह्रो
गाडीहरू चाहिँ भएको थियो, तर त्यस्तो मान्छे किच्ने त भएको थिएन जस्तो लाग्यो।
इन्जर्डै भयो भन्ने सुनेको थिएँ, I don't know
ए हो र,
एक दुईजना सिभियरली इन्जर्डै भएको थियो त्यो।
कुन चाहिँ भयो।
खो जसले जोमा निकाय सम्बन्धित निकाय जुन छ जसले टिकट बेच्छ त्यसले चाहिँ 12,000भन्दा धेरै टिकट बेच्दैछ सोल्टीले।
हो।
त्यही भएर कुरा बिग्रियो क्या।
ए
ठाउँभन्दा बढी टिकट बेच्यो अनि मान्छेहरूलाई सबैलाई हेर्नु नि पऱ्यो होइन, त्यही भएर।
बेच्दिउँ बेच्दिउँ कहाँ जान्छन् सबैजना भन्ने टाइपको क्या, बेभजमा त्यो निम्ता कार्ड पठाउँछ नि ब्रो।
ए अँ
पारस दाई पनि हैरान भएर रहेछन् फेरि त्यो इन्सिडेन्टले गर्दाखेरि,
त्यही हो,
अँ पाँच नै अगाडि आएर बोल्नु भएको थियो।
आफै आएर कुदाएर त्यो म्यानेज गर्नु परेको रहेछ कि।
एकदम खतरा मान्छे हो।
खतरा मान्छे मान्नुपर्छ।
टिम जो सबै टिमलाई एक्लै त गर्न इम्पोसिबल कुरा हो होइन,
हजुर।
हो
तर टिमलाई ट्याक्क ग्यादर हानेर अब टक्क आज फाइनल हुँदैछ होइन, अनि त्यसपछि के भएछ भनेर भन्दाखेरि नेपाल
हजुर।
नेपाल पे एड आइरहेछ।
पे टस पे सेक्युरिटी माटोक नि
एड आयो।
तर यसले वाइल्ड गरेर छ त यार, सब इन्डियाबाट मान्छेहरू आएर छ नि हेर्नलाई, यो गेम हेर्न क्या पुरै क्या।
अँ के छ यार।
या केटाहरू ल तिमीहरूको लागि भनेर हामी यहाँ गेम छोडी छोडी यहाँ सुटिङ हानिरहेको छ, यो भिडियो 2 लाख पुग्नु पऱ्यो। म तिमीहरूलाई म अपडेट नै गरिदिन्छु ल के भइरहेको थियो यो बेला भनेर।
हेरिसकेको छ नि त होइन क्या। यो अहिले चाहिँ मैले थाहा पाएको कि हाम्रो यो बस्ने ठाउँतिर क्या पुरा इन्डियाबाट मान्छेहरू आएर बेटिङ सेटिङ गरेर पैसा बोकेर
हजुर।
ए
अँ
आइरहेको रहेछ क्या त। वाइल्ड क्या हो त अहिले त।
वाइल्ड भएर अहिले वाइल्ड भइरहेछ, वाइल्ड वाइल्ड।
होटलहरूमा बसेर सबजना बेटिङमा लागिरहेको रहेछ इन्डियाबाट मान्छे आउँदै यार। तै वाइल्ड भइसक्यो गेम पनि। अर्को वर्ष त कस्तो वाइल्ड हुन्छ होला त क्रेज त, आम्बो पैसा त।
बल हल स्टेडियम दुई तिनवटा ठाउँ होइन।
अर्को अर्को होइन त्यो हाइटमा जाने पनि त्यसरी नै हो क्या। अब त्यो के भन्ने, अब यसको अब चलायमान बनाउनलाई पनि त्यो चिज चाहिन्छ होइन। अब यसको ब्याक साइड चाहिँ अब बेटिङ नै हो क्या स्पोर्ट्सको, के गर्ने त्यो रोकेर नसकिने कुरा हो क्या
स्पोर्ट्सको त
त्यही भनेको,
त्यो। अब के भन्छ त्यो, अब त्यस्तै हो अब।
त्यही त मान्छे कतिजना यति पैसा लिएर आएको छ भन्दै यहाँ सुनाउँदै हिँड्दिनँ क्या, नेपालमा बेटिङ गर्नु छ भन्दै गेमहरू क्या।
अँ
नेपालमा बेटिङ इलिगल छ होइन?
इलिगल छ
नेपालमा त इलिगल छ, बेटिङ गर्नेले त गरिहाल्छ नि, त्यो भन्ने कुरा त।
अनलाइन चाहिँ इलिगल छ, अब मान्छे पर्सनल त पर्सनल गरेर
बाहिर त लाइक एउटा रेस्टुरेन्ट जस्तै हुन्छ क्या बेटिङको होइन, गयो लाइभ बेटिङ गर्नु पायो, आफ्नो बेटिङ पनि गर्नु पायो, रक्सी सक्सी कफी सफी सबै हुन्छ, हालेर खायो, बेटिङ हाउसै हुन्छ क्या
टक्क टिभीमा
त्यही त।
if you know है।
टक्क हेऱ्यो होइन कुनमा बेट गर्ने भनेर है। त्यस्तो
म चाहिँ लाइक त्यस्तो युज टु छैन, तर साथीहरू गर्ने क्या, हेभी हेभी गर्ने
बाहिर त बिटकोइनहरू युज गर्दो रहेछ नि त होइन बेटिङ गर्दा
अनि
बिटकोइन होइन,
त।
नेपालमा किन बेटिङ चाहिँ किन अलाउड नहोला भन्ने कुरा के थाहा छ केटाहरूलाई, के आइडिया?
बेटिङ
अब अलिक इरेस्पोन्सिबिलिटीले गर्दा पनि होला सायद, सेक्युरिटी
सेक्युरिटी वाइज होला हाम्रो त्यति
नेपालीहरूले पैसा सकाउँछ भनेर हो क्या।
सकिन्छ भनेर हो कि।
हामीहरू लास्ट जे पाए पनि गरिदिइहाल्छ, वाइल्ड गरिदिन्छ भनेर त त्यही भएर पनि होला कि।
अब हामी त्यो त बेटिङ चाहिँ छोड्दैन, हामी नेपालीहरू क्यासिनो जानु पाउँदैन होइन त,
अन्त
त्यही त किन होला, किन ग्याम्लिङ हामीले नेपालीलाई ग्याम्लिङ किन अलाउड छैन ल, किन भन्नु त
त्यहाँबाट सुरु गरौँ न है। अँ
खै त है मलाई त
मलाई थाहा छैन क्या त्यो।
इकोनोमिक सिचुएसनले गर्दा पनि होला सायद होइन,
त्यो यिनीहरू तिमीहरूले भनेर सबै चिज एकदम राम्रो हो क्या खास।
किनभने डलर कार्डमा पनि त्यो $500 रेस्ट्रिक्सन छ नि त होइन।
हेर न ब्रो, हेर न ल, बाहिर जानलाई पनि $2500
क्या
अँ
मात्र क्या, एउटा नेपाली भएर बाहिर विदेश जाँदा $2500 भन्दा
अँ अँ
खर्चै गर्न नपाइने क्या धेरै।
त जानै पाइँदैन भन्टाको।
हो लानै पाइँदैन,
अब प्रब्लम के छ भने बाहिरको चाहिँ अब प्रडक्ट र सर्भिसहरू साँच्चै नै राम्रै छ नि त होइन, अनि मान्छेले बाहिरकै किन्न खोज्छ क्या, अनि त्यो डलर कार्डमा अब अनलिमिटेड राखिदियो भने त यहाँ थिच्यो होइन, अनि बाहिरबाट
हो नि ब्रदर, त्यो हो
तर
किनिदिन्छ नि त।
नि,
होइन तर हाम्रो
अनि के
सेक्युरिटी पनि छैन।
पैसा हो जेसुकै गरौँ न, के हो
भने हाम्रो रिजर्भ घट्छ भनेर कि
घट्ने हो।
हाम्रो फरेन रिजर्भ घट्ने हो नि त।
हजुर हजुर।
फरेन रिजर्भ गर्ने भयो
अनि हाम्रो फेरि सबैभन्दा हाम्रो जस्तो देशमा अब सब डलर डिपेन्डेन्सीमा हुन्छ नि त, प्रब्लम भयो क्या हजुर
हामी खानेकुरै आउँछ डलरमा बजार, हामीले खाने दाल चामल त्योहरू जुन छ नि सबै डलर
चामल सबै।
हजुर हजुर
फरेन करेन्सीमा दिने हो। अब हामीसँग अलिकति हुन्छ, त्यो फरेन करेन्सी दिएर किन्नुपर्छ।
हजुर हजुर
अब यतापट्टि मान्छे गएर घोटेर सबैजना गुचीको ब्याग किनेर यता राष्ट्र ब्याङ्कलाई धौधौमा आँट्यो नि कति किनिरह्यो होला होइन।
अँ
त्यो भएपछि अनि अब लौ न, अब दाल किन्नु पऱ्यो, चामल किन्नु पऱ्यो, एलसी खोल्नु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, ल ब्याङ्क
त्यो सबै
अँ
छैन
गर्नु पऱ्यो। अँ
त्यही त,
मुजी फरेन रिजर्भ, सबै सामान विदेशबाट किन्नुपर्छ हामीले।
छैन, किन्नुपर्छ। अँ
भोलि गएर चामल पनि एमाजोनबाट हान्न थालेपछि इमेजिन
हान्न थाल्यो भने अनि होइन ब्रो दाल आउँछ क्यानाडातिरबाट आउँछ दाल, भियतनाम सेतनाम चना सना सबै
भाइ अहिले सबै त्यही त बाहिरबाटै आउँदो रहेछ है,
अँ
बाहिरको हो कि। हाम्रो यहाँ केही पनि फल्दै फल्दैन।
होइन, एटलिस्ट यहीँ बन्ने कुराहरूलाई त यहीँ प्राथमिकता दिनु पायो भने क्या,
हजुर
यहाँ आफूहरूले देख्छ नि खेतीपाती देखिरहेको हुन्छ नि बाहिर, यसो हाइवेतिर जाँदा कतै गाउँतिर जाँदा त्यो सबै आफ्नो लागि मात्रै गरेर हो क्या, त्यो
लाइक दुध भयो। हजुर
घरमा खानलाई
घरमा खानलाई अथवा केही क्या, त्यो त्यत्तिकै टाइमपास जस्तो के। बिचरा मिहिनेत चाहिँ जोतिरहेको छ होइन, लास्ट मिहिनेत छ
टोलमा।
अँ गइरहेछ आफ्नो लागि।
घाममा, तर अब त्यो न आफूलाई खान पुग्छ, न के न बेचेर लुगा किन्न पुग्यो, न के गर्नु पुग्यो।
तर त्यो बेचेको पनि बनाएर मान्छेहरू आफै खेती गरेर बनाएको मान्छे लिँदैन नि त अहिले त, फेरि पुरै इन्डियाकै सामान मगाउनु खोज्छ, सबै त्यही पनि बिर्स्यो क्या।
त्यो कति कुराहरू हुन्छ नि बेसिक यहाँ आउने डेली युजको कुराहरू, जस्तो मलाई चाहिँ दुध लाग्छ है, दुधलाई सेन्ट्रलाइज गरेर यहीँ नै गरेर प्रडक्सन गएर इम्पोर्ट रोकेर होइन, एउटा बिस्तारै प्लानमा गएर राम्रो पोलिसी बनायो भने त जब अपर्च्युनिटी पनि हुन्छ, अनि इकोनोमी पनि बिस्तारै आउने हो नि त सानो सानो कुराबाट।
सही कुरा, मजा पनि आउँछ।
यो पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। दुधमा लाइक हुन्छ नि बेसिक चिज हो नि त। अनि म दुधै खाँदिनँ दाइ, दुध खाँदिनँ, तर लाइक इन टर्म्स अफ सबै कुरा
तिमीलाई दुध मनपर्छ? ए म त दुध खाने कुरा, खाने दुध कुरा गरेर आएको के कुरा?
दुध गाई
इन टर्म्सको
ए ओके, अँ मलाई पनि मनपर्छ,
यो कुराहरू।
तर म खान्छु।
अनि दुध म नि खान्छु, तर
तर केवाला चाहिँ खाँदैन,
मिलाएर बुझ्नु होला कुन दुध खाने
मिलाएर बुझिदिन्छु,
डेरी प्रडक्ट्सहरू
भनेर।
मिलाएर गर्नुपर्छ।
डेरी प्रडक्ट्स भन्नु
Dairy products, dairy products,
dairy products हो, dairy products, daily
भने
daily products, daily products.
product, daily product.
Daily products.
भनेपछि तपाईँ खासै दुध गाई हुनुहुँदो रहेछ।
सन्देश तिमी कहाँ, यहीँ हो काठमाडौँ?
हजुर म यहीँ नै हो।
कहाँ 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 पढ्यौ?
म पढेको चाहिँ म दुईवटा स्कुलमा पढेँ, एउटा एलआरआई अनि एपिएफमा पढेँ।
ए ओके, एपिएफ।
अनि हजुर
तिमी के पुलिस टाइपको त होइन नि?
ए म त्यहाँ 4 वर्ष जति पढेँ, 7देखि पढेको।
ए ओके,
म त्यसपछि म कलेज चाहिँ +2 युनाइटेडमा गरेँ।
ट्रेनिङ चाहिँ गऱ्यो भने
ए ओके, कडा कडामा गएर त
अनि
ओके,
सोल्टी
अब
स्ट्रिक्ट स्ट्रिक्ट ठाउँमा गर्दा क्या यो फटाएको थियो होला बाबाले पढाएको, कडा कडा ठाउँमा राखेको छ।
स्ट्रिक्ट टाइपको क्या। फटा थियौ तिमी?
हजुर फटा त होइन त्यस्तो
फटा थियौ तिमी?
त्यस्तो फडा त मलाई पनि लाग्दैन फडा चाहिँ, तर कडै कडै पढाएर चाहिँ।
त कडा ठाउँमा पढाएको छ तिमी
अँ
युनाइटेड पढ्नु भनेको त अब
होइन?
अँ
एपिएफको स्कुलबाट अनि त्यसपछि युनाइटेडमा क्या?
युनाइटेड अरे हेर्नु त, त्यही
त्यहाँ त फटा हुने अप्सन पनि थिएन नि अब
थिएन, त्यही त।
भएर त अनि तिमीलाई सपार्न राखेको हो कि भनेको नि।
त्यो थिएन। जे होस् अब राम्रो थियो इन्भाइरोमेन्ट भनौँ न,
सब सही हो।
पढ्नु पर्थ्यो,
माहौल राम्रो थियो।
राम्रो थियो।
पढ्नु पर्थ्यो।
कपाल सपाल टक्क काट्नु पऱ्यो आफ्नो है,
कपाल त अप्सनै भएन, राति उठाएर हो फेरि।
त्यो यसरी नापेर हौ त, नापेर है।
त्यस्तो है। त्यो डिसिप्लिन त वाइल्ड, त्यो आर्मी ट्रेनिङ टाइपकै दिने क्या।
अँ डिसिप्लिन छ नि त। हजुर अरूभन्दा फिजिकली चाहिँ धेरै नै फोकस हुन्छ कि यसो आर्मी स्कुलहरूमा, आर्मी पुलिस स्कुलहरूमा।
तिमीहरू स्ट्रिक्टली पढ्न आएको,
हजुर त्यसमा चाहिँ
गेम्सहरूमा फुटबल सुटबल यति वाइल्ड खेल्नु पर्ने
दामी कुरा हो त्यो है।
बिहानै उठाएर दौडाइदिने उकालोमा पुरा राउन्ड हान्ने र लास्टमा चाहिँ उकालो हान्नुपर्ने त्यो
त्यसो लास्ट केटाहरूलाई सोध्नु म है।
राइट।
पार्ट। तर यस्तो त फेरि त्यसले गर्दा डिसिप्लिन मेन्टेन हुन्छ नि त। अब त्यति बेला सोच्दा चाहिँ ए के गरा जस्तो लाग्थ्यो, तर अहिले सोच्दा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हुँदो रहेछ कि डिसिप्लिन।
त्यतिखेर पनि तिमीलाई अब गर्दा गर्दै एक दुई हप्ता त हुने झ्याउ लाग्ने, त्यसपछि त अब त्यो रुटिनै हो भनेपछि त्यो बालै हुँदैन थियो नि।
रुटिन भइसक्यो, रुटिन भइसक्यो।
त्यो त नर्मल डेमा उठेर जे गरिन्छ दाँत माझा बराबरै भयो नि त।
अँ अँ
महिना दिनपछि त यसलाई मात्र जित्छु भन्ने पनि हुन्छ नि, आफ्नै कम्पिटिसन भइहाल्छ नि, हो सुरु भइहाल्छ नि।
उनीहरूभित्र इन्टरनल कम्पिटिसन हुन्थ्यो होला होइन, यसलाई जित्छु भनेर यसलाई फर्स्ट आउँछु।
म त नत्र फर्स्टमा अब त्यो उताबाट हुन्छ नि डाइरेक्ट एपिएफमा जाँदा पहिलाको स्कुलमा त्यस्तो हुन्थेन नि त, सिधै क्या फर्स्ट डेबाटै दौडाइदिनु। म त के हो के
हालत
के भयो के
भयो
होइन,
भएन भएको छ,
सोच्नु, कहिले जिन्दगीमा राम्रो नदौडे मान्छे होइन, 5 किलोमिटर दौडेर लास्टमा उकालो उकालो क्या। अब
सुत्न पनि नदिने है, बिहानै उठाइदिएर
साइको हो यार,
म त सक्दिनँ।
बान्ता आउँदैन त्यस्तो हुँदा ब्रो?
फर्स्ट डे त बान्ता आउला जस्तो भएको थियो, तर दिमागै काम गर्दैन फाइनलमा फेरि टोटल नम हुन्छ दिमाग।
हुन्छ हो यार, अक्सिजनै पुगिरहेको हुँदैन ब्रो, ब्रिदै राम्ररी गरेर हुँदैन ब्रो,
अब पछाडि गुरुले अब हुन्छ नि
लौरो हानेपछि के अन्त कुद्नै पर्यो।
दौडिनु पऱ्यो।
पेट पोल्छ, वाइल्ड हुन्छ, 80 फुट छ त्यस्तो भएको थियो मलाई, I can imagine.
त्यसमा।
कुट्न चाहिँ वाइल्ड कुट्ने है आमा यस्तोमा त।
Tough
अब
त्यसपछि युनाइटेडमा के हो +2?
+2 मैले युनाइटेडमा गरेँ, त्यसपछि +2 पछि बिबिए मैले पिसिपिएसमा गरेँ,
ओके, पिसिपिएस भन्नाले फुल फर्म पनि देऊ नि त ब्रो,
पाटन कलेज फर प्रोफेसनल। पहिला चाहिँ पाटन कलेज फर प्रोफेसनल थियो, अहिले चाहिँ पिसिपिएस मात्रै राख्नुभएछ होला।
मलाई थाहा नहोला पिसिपिएस लाइक एकदम जेनेरिक ब्रान्ड नेम भन्नु।
खास थाहा छैन, नयाँ नयाँ कलेज हो त्यही भएर।
ओके,
अब म अहिले चाहिँ अलिक पुरानो भइसक्यो होला, 5, 6, 7 वर्ष भइसक्यो।
म
म त
तर म जोइन गर्दा त
त ओल्ड स्कुल
अब नयाँ
नयाँ थियो क्या त्यो।
हो ब्रो, म त डिडिएलजे मात्र थाहा छ।
मलाई त मलाई त H2O हार होला याद आइरहेको क्या।
होइन होइन, पाटन कलेज भनेपछि फेरि उता त्यो ललितपुरको पाटन क्याम्पस छ नि, सबले त्यहीँ ठान्दो रहेछ क्या।
पिपिएलसी।
अनि डेजिग्नेसन मैले त्यहाँ पिसिपिएस भनिदिन्छु म त।
ए अर्कै हो। ए कहाँबाट आयो त म्युजिकमा चाहिँ तिमी फेरि?
म्युजिकमा त मेरो पहिले
केटाहरू पुरा त्यहाँ पढ्दै कुटाइ खाँदै खाँदै गीत लेख्दै क्या कसम, पहिले तनावमा बस्दा त
होइन, पहिल्यैदेखि थियो म्युजिकमा इन्ट्रेस्ट त मेरो, भनौँ न प्यासन सानैदेखि थियो।
है।
तर मैले कलेजमै हुन्छ नि म म्युजिक नै लाग्छु भनेर
कलेजमा चाहिँ भन्ने आँट आयो।
आफूले भन्ने आँट आयो मलाई,
ए अनि घरमा चाहिँ
मन भन्ने
अरूलाई त के भन्ने।
घरमा भन्नु परेन?
घरमा घरमा पनि भनेँ मैले,
अँ घरमा अरे, घरमा ए घर पनि भन्ने।
होइन म अरू काम गर्छु तर म म्युजिकमा पनि लाग्छु मैले भनेँ।
अहिले चाहिँ के ए अहिले चाहिँ अरू पनि गर्दैछौ?
सही हो।
गीत चाहिँ राम्रो लेख्छ त, एकदम राम्रो लेख्छ।
म्युजिक चाहिँ अब हुन्छ नि अरू म गर्छु जे गर्नु छ होइन, तर म्युजिक चाहिँ छोड्दिनँ म
राइटिङ एकदम राम्रो छ।
बाटो रहेछ मान्छे घरमा अब यति म म्युजिक मात्र गर्छु भने त साइको हुन्छ नि, लट्ठी सट्टी खाने कुरा हो नि त।
म्युजिकमा।
तर म अरू काम पनि गर्छु तर साइडमा म्युजिक पनि गर्छु है भन्दाखेरि घरले नाइ भन्ने चान्स पनि छैन क्या।
ब्याकमा चाहिँ
छैन छैन।
दामी स्ट्राटेजी हो, सबैले यो कुरा अप्नाउनुपर्छ।
त्यही भन्नुपर्छ, अफिस सजिलो पनि हुन्छ।
अँ हो, म अरू पनि गर्छु, म पढ्छु पनि, म गर्छु, तर मलाई यो पनि फलो गर्न दिनु न भन्ने टाइपको कुरा है।
आफ्नो प्यासन पनि फलो गर होइन
अँ
अँ
सँगसँगै।
यो तरिका सही रहेछ यार ब्रदर,
होइन यस्तो पनि अब म्युजिकलाई चाहिँ म के सोच्छु भने एज अ फाइनेन्सियली हुन्छ नि त्यो सोर्स अफ इन्कम चाहिँ सकभर अब त्यहाँबाट आयो छुट्टै कुरा होइन, तर जहिले पनि ब्याकअप हुनु पर्दो रहेछ क्या आफ्नो, त्यो छुट्टै सबले त्यही गरेर हुन्छ नि काम म्युजिकबाटै त्यो ठानेपछि
नलिउ अहिले। झ्वाट हान्यो भने त हानिहाल्यो होइन। हो सबको सब आर्ट फर्मको लागि
सबै आर्ट फर्ममा सबैमा त्यही त हो नि।
Unless and until you go big होइन, बिग नभइन्जेलसम्म त
स्ट्रगल भनेको त्यही हो, यता काम पनि गरेको छ, यतापट्टि राम्रो पनि हुनु छ, त्यहाँ पनि प्र्याक्टिस आएको छ। सो मेरो स्ट्रगलिङ लाइफ भने त्यही हो। जब तिमी एकचोटि फुल्ली त्यसमा लागेपछि कति चिजहरू सजिलो हुन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यो तिमी त यहाँ काम गर्दा, दाइ त विदेश गएर काम गर्छ,
त्यही त, अझ सोल्टी त अझ मन नलाग्दा नलाग्दै युके जान्छ ऊ।
अँ अनि मलाई चाहिँ गर्नै यही मन छ, तर लाइक मैले अपर्च्युनिटी नपाएको कि त्यो नजुर्या होइन।
सेन्टी हुँदै होइन।
I be back again, तर आइरहेको हुन्छु। तर
प्यासन भन्ने एउटा कुरा हुन्छ, तर अलिकति रियलिजममा नि बस्नुपर्छ क्या, रियलिस्टिक प्र्याक्टिकल पनि हुनुपर्छ।
रियलिस्टिक हुनुपर्छ।
हो तिमीले
लकिली अहिलेसम्म कसैले नगर रोकिदिएको छैन घर फ्यामिलीबाट होइन, त्यो चाहिँ
प्यासन त छँदैछ नि, गर्ने हो नि होइन। हजुर
त्यो चाहिँ एकदम दामी हो फेरि।
राम्रो छ। त्यो चाहिँ खुसी छु म त्यसको लागि चाहिँ।
र यदि जस्तो फ्यामिलीलाई सपोर्ट गर्नुपर्ने स्थिति भएको मान्छेलाई पनि ल काम गरेर सपोर्ट गर्ने अनि टाइम निकालेर, किनकि 24 घन्टा त जसरी पनि टाइम निकालेर त गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अब साइको भएर बसेर चाहिँ कति टाइम बिताएर हुन्छ नि त केटाहरूले, यो भएन त्यो भएन त्यो भएन, अब कम्प्लेन हान्दै दिनको पनि ल
हजुर
अँ बितिरहेको हुन्छ।
6-7 घन्टा चाहिँ कम्प्लेनमै बितिरहेको छ तिमी टोलाएर, अनि तिमीले आफूलाई जस्टिफाई गरिरहेको छ अँ हो नि त म डिप्रेस छु भन्ने टाइपको भनेर भन्दा नि त्यो 7 घन्टा त यदि युटिलाइज गऱ्यो भने त्यो डिप्रेसन आफै बिस्तारै कम हुँदै जाला।
हुँदैन। हो
हजुर
हो, त्यो त गर्नै पर्छ, अनलेस एन्ड अन्टिल नगरुन्जेलसम्म त लाइक आउटकमै हुँदैन हुँदैन होइन।
यो चाहिँ मलाई हिजो अस्ति गिरिश दाइले भनेको खतरा लागेको थियो, 1 घन्टा चाहिँ म केही पनि गर्दिनँ भन्ने बेला त्यो पार्ट त्यो चाहिँ हुनुपर्दो रहेछ मान्छेमा।
हो त्यो पार्ट दामी यार, 1 घन्टा आफूलाई हो। सो त्यो कुरा
1 घन्टा चाहिँ जहिले पनि दिनमा 1 घन्टा चाहिँ के आफ्नो लाइफमा छुट्याउने रहेछ क्या, अरू जे गरे पनि के।
हजुर
आफू स्किल जे हो, अब जस्तो अब मलाई म यो कुरामा छु भने चाहिँ दिनको 1 घन्टा चाहिँ त्यो चिजलाई छुट्याउँदै गयो भने त
त्यो चाहिँ हो।
हजुर
हजुर हजुर।
अनि अरू कामहरू त गर्न पाइयो नि।
हजुर हजुर
सो घरलाई सपोर्ट पनि गर्न पाइयो, फाइनेन्सियल ब्याकअप अप्ठ्यारो छ भने नि।
अँ सबै कुरा नि भयो।
त्यही भएर अब नेपालमा पढेर होइन, पढाइ गर्दा गर्दै पढ्न स्थिति आएन भने मान्छेहरूले स्किलतिर लाग्नु पऱ्यो कि सिप सिक्नु पऱ्यो क्या।
हजुर हजुर
मेन स्किल्स हो। मैले यति टाइममा आइसकेपछि चाहिँ म काम पनि गरेँ, अनि कतिलाई हायर पनि गरेँ,
अँ अँ
हजुर
अनि मलाई पनि हायर गरेँ कसैले होइन।
हो अँ
अनि लाइक स्किल्स हो क्या, स्किल्स भएपछि चाहिँ लाइक पढाइ भन्ने कुरा पछि पनि गर्नु मिल्छ क्या त्यो कुराहरू।
हो।
स्किल्स चाहिँ रहेछ क्या मेन चाहिँ।
होटल लाइनमा त, होटल लाइनमा
हजुर।
म होटल लाइनमै हो।
ए होटल लाइनमा हो, सही हो। होटल लाइनमा कस्तो केमा
हजुर, म होटल लाइनमा अब
होटलमा लाइन बस्ने काम गर्छ,
के बनाइयो, म म्यानेजर स्टाफ हो, तर म बारमा पनि काम गर्छु, कफी पनि बनाउँछु, सर्भिस पनि गर्छु, अब अलिकति कुकिङ पनि गरेको थिएँ।
लाइन बस्ने बारमा। ओके ओके
लाइक अल ओभर मसँग जेनरल नलेज छ, लाइक हुन्छ नि।
ए ओके। एभ्री होटल लाइनमा एभ्री अब जस्तो भनौँ न, तिम्रो कुकिङ भयो, तिम्रो बारटेन्डिङ भयो, कफी भयो, एभ्री विधा फेरि लास्ट आफ्नै डेप्थ भएको फिल्डहरू हो नि होइन, छुट्टै फिल्डहरू हो क्या तिम्रो।
हजुर हजुर, छुट्टै विधा हो।
अब क्रेजी है ब्रो, वाइल्ड वाइल्ड भयो
त्यहाँको क्रेजी क्रेजी मान्छेहरू हुन्छ। हजुर हजुर, मेरो साथी छ लाइक के के म अहिले काम गर्दाखेरिको लाइक प्रोफेसनल कफी मेकर हो होइन, he was from Greece.
ए
अनि कति कुराहरू पाउँदैन क्या यहाँ, उतातिर म त पाउने हुन्थ्यो क्या।
अँ त्यही त चिजहरू हो,
अनि त्यो कफीहरू लाइक उसले यस्तो मजाले बनाएर भन्ने क्या, त्यो हामी यहाँ गएर क्लास गऱ्यो भने पनि त्यो पाउँदैनौँ क्या।
नलेजहरू है।
ए सबै कफीको नलेज भएको मान्छे।
अनि त्यस्तो कुराहरू सिक्यो, कफीको नलेज भएको अर्कै सिन हुन्छ।
बाहिर त अब सिन नै अर्कै हो नि। हाम्रोमा कफी दामी प्रड्युस हुन्छ, तर हाम्रोमा त्यो कफी कल्चर त्यो सबै चिज छैन नि, त्यो ट्रेनिङहरू हाम्रोमा।
हजुर। छैन, मैले कफी होइन हुँदैछ
छैन, अब सुसरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सुस्तरी सुस्तरी भइरहेको
अब
हुँदैछ, तर लाइक
छ।
सबैजना अस्ट्रेलिया जाँदैछन् भइहाल्छ नि
स्किल के
चिया
अब।
हजुर।
र चियाले कफीलाई टक्कर दिइरहेको छ सुस्तरी सुस्तरी।
अँ टक्कर दिइरहेको छ अहिले, अब चियालाई पनि ब्रान्डिङ गरेर ल्याइरहेको नि त
अँ चियाले
हजुर हजुर।
चिया पनि पुरै ब्रान्ड भइसक्यो।
पनि लाइक नम्बर 1 मेडल ल्याएर रहेछ नि त, नम्बर 1 रहेछ नि नेपालको चिया अहिले।
है।
तर अब चियालाई चाहिँ डिसरेस्पेक्ट गर्नु मिल्दैन होइन, किनकि
अँ हो
आम्बो डिसरेस्पेक्ट।
चिया चिया।
चिया चिया होइन, जस्तो बिहान होइन, तिमीलाई बिहान जस्तो बिहान उठेर होइन कफी खानु सक्छ क्या, ल कफी खानु मन लाग्यो स्विच गर्नु सक्छ मान्छेले, किन बिहान त्यो कफीको त्यो तितो स्वादले झुरुर र पारिदिएर पछि उठाउने होइन, अनि
चिया चिया हो। जागा हुन्छ।
हजुर हजुर
भुर्र हगिदिने टाइपको हुन्छ नि कफीको।
आम्बो।
त्यही त नि, तातो पानीले बाउल मुभमेन्ट त हो नि होइन, त्यो गर्छ।
हजुर हजुर
तर त्यो दिउँसो म चाहिँ 2:30देखि लिएर 3, 3:30तिरको टाइममा जब अलिअलि बोरिङ बोरिङ हुँदै जान्छ नि लाइफ, त्यतिखेर म चाहिँ चियाले मात्रै खुसी बनाउँछ क्या ब्रदर।
हजुर हजुर। ओ बिहान चाहिँ वर्स्ट चिज हो त्यो चिया
आम्बो
हो त्यतिखेर कफी सफीले हुँदैन क्या, हुन्छ
चिया।
कफी सबैले म चाहिँ
नि त्यतिखेर कफीले मुत मात्रै लाग्छ क्या।
चिया लभर।
चिया म दुध भएको खाँदिनँ। अनि
तिमीलाई त दुध मनपर्छ त, ऊ चिया दुध नभएको खान्छ तर उसलाई दुध मनपर्छ होइन, त्यो चाहिँ हाइपर कुरा क्या।
मैले होइन, पहिला त दह्रो खाइन्थ्यो दाइ।
उसलाई लिक्विड फर्म चाहिएन क्या।
यहीँ मिन भवनमा हामी त डेन्जर चिया खाइन् मिन भवनमा त मिन क्याम्पसमा चिया त अम्मा बेसी बेसी खाइन्थ्यो।
ए ओके,
अब अलिकति पेटले साथ दिन छोड्यो क्या, त्यो भएर कालो चिया
हो त्यो पनि हो। पहिला
युथमा त त्यही त होइन, चिया खानै बस्ने त दिनभरि।
खानु भयो।
त ब्रो दिनमा 7 कप दुध चिया खाँदा केही नहुने है।
च्याचु
पहिले त
च्याचु च्याचु हो च्याचु
च्याचु। फेरि साथीहरू यस्तो हामीले अब चिया आयो भने चाहिँ अनि लाइक यस्तो खाएर हुन्छ नि होइन, एउटा साथीले सकिसक्यो क्या त्यहाँ, सिपै ल्याएको छैन भने क्या,
सिधै हुन्छ साथीहरूले। अरे साइको, त्यो आफूलाई प्रेसर क्या, म ढिला हो क्या, चिया नै खान आउँदैन क्या मलाई टाइपको क्या।
सिधैसक्यो भने एउटा साथी लिटल थियो,
अन्त उनीहरूसँग कम्पिटिसन गर्दा जिब्रो बोलिदिने ब्रो है।
अँ
अनि लामा किन चुप लाएर बस्छ त सापकोटा आज भन्दा जिब्रो बोलेछ भन्नु पनि मिलेन होइन।
तनाव हुन्थ्यो।
हजुर
मलाई चाहिँ फेरि तातो खाने बानी छैन क्या, सकिसक्यो केटाहरूले होइन, तनाव हुने भने
बोल न त बोल न। हो त्यो
केटा फेरि चिया छिटो ढिलो खाएको देखेँ कि के भएको छ कि यसलाई सोचिदिने
त्यस्तो हो, त्यही त
सेन्टी पारामा होइन।
त्यो माइन्ड सेट क्या, लाइक उनीहरूकै टाइम
होइन। तिमीले भने लास्टमा
हो
फ्रेममा खानुपर्ने।
त्यो गाईले पानी खाएको छ तातो त्यो मरेको जिब्रो क्या अब हुन्छ नि।
खायो सकिसक्यो,
होइन तर मलाई चिया तातै मनपर्छ त, मलाई यस्तो
अनि तातो त तैँले ल खाइस् भने पनि ल त्यस्तो त खाँदैन तिमीले भनेको होला एक्ज्याक्ट, किन हाम्रो ग्रुपमा थियो कि अँ भने ब्रो यार।
सकिसक्यो क्या। एक सिप लिटरली एक सिप लिइरहेको छु होइन, यो त सकिसक्यो क्या। उसको त्यहाँ तल हामीले अब घ्याम्पे टप बटम गरेर राखेको जस्तो क्या रक्सी खाएको, त्यो त लाइक टु मच हो नि तातो कुरा यार, आन्द्रा भुँडी चल्छ यार।
अँ म फेरि अलिकति चिया फेरि चिसो खानुपर्छ क्या मलाई यार।
है।
चिसो
मलाई चाहिँ त्यो टक्क चिया मुखमा भित्र हालेपछि जिब्रोमा बिस्तारै सबैतिर फैलाएर त्यो निक्लिने
सबैको फ्लेभर हुन्छ क्या, तातोको चिसो हुन्छ नि, मिडियमको मन तातोको, अनि चिसो हुँदाखेरि डिफ्रेन्ट मजा आउँछ क्या, अनि त्यो सबै मजा लिन्छु
हो मलाई चाहिँ
म चाहिँ कसरी खान्छु भने ठ्याक्क तातो हुन्छ नि, त्यो चिसो हुन लाग्छ ठ्याक्क त्यो मोमेन्टमा, अनि मैले त्यो
मलाई होइन, तिमीले तिमी मेरो नि लजिक
थर्मोमिटरै हालेर खान्छ
अब अहिले चाहिँ बानी पर्छ, पहिला थाहा पहिला मैले त्यो नोटिस, मलाई चाहिँ भनौँ न प्रिफरेन्स चाहिँ ढिलो लाग्ने क्या त्यो।
त्यस्तै हो। मेरो त्यही हो, मेरो पनि प्रिफरेन्स हो।
अनि अँ
कफी ल्यायो, चिया ल्याएर राख्यो, ल्यायो ल्यायो एकछिन राखेँ राखेँ राखेँ, अनि यसो हेऱ्यो थाम्दियो,
एकछिन राखेर।
अँ
यसो हेऱ्यो, अब चाहिँ दामी हुन्छ भने एक सय भाँदा अलिक अलिक बेर टाइपको हुन्छ नि, टक्क लगाएर अनि ढाक हानेपछि त तन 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 आदि
सर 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 जान्छ नि,
अँ
सर क्या मजा आउँछ क्या, त्यो मजै अर्कै क्या।
त्यो अर्कै मजा आउँछ क्या त्यो।
त्यत्रो सोच्नुपर्छ चिया खानु भने।
होइन त्यो चिया अगाडि छ भने चाहिँ मजा भइसक्यो, खानै
आम्बो
अँ
परेन नि ब्रो चिया।
कत्रो लजिक एउटा थाहा हो चिया खानुलाई।
अनि पिउनु पनि जान्नु पर्दो रहेछ क्या, खान त्यो कफी चिया पिउनु पनि जान्नु पर्दो रहेछ मजा लिनुलाई क्या।
ए
मान्छेले यति खाएर ओहो क्या मजा आयो भन्नु र लाइक त्यो मजा लिनु छ नि कफीको त्यो अरोमा त्यो स्वादको होइन, त्यो छुट्टै छ कि, त्यो छुट्टै हुन्छ क्या, जान्नुपर्छ क्या।
अँ पहिला कलेजमा चाहिँ केटाहरू चिया खाना खा भन्यो 5 जना केटाहरू होइन, जसरी नै खुवाउने तातै हो मान्छे मरोस् होइन, त्यो खुवाइदिने होइन।
हो नि। अँ अँ
तर अहिले त जे भने भन्नु म त त्यही टाइम मेरो टाइममा त्यसरी खाने हो कि।
हो त्यही त हो।
अब त्यही त
पैसा परेछ यार, किन छोड्नु।
अनि चिया भने हाम्रो कल्चरमा एकदम इम्पोर्टेन्ट हो नि
इम्पोर्टेन्ट
खानेकुरा होइन, इन्टरटेनमेन्ट
होइन।
कुरा चिया चाहिँ
कुरामा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न जस्तो लाग्छ है, अरू कुराहरूमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ लाइफमा होइन। यसो
चिया त बाहिर पनि खतरै हो नि त, अब जापानहरूतिर यतातिर चाइनाहरूतिर हेर्नु चिया कति खान्छ, तर उनीहरूको चिया छुट्टै हुन्छ अर्को त।
तर यसो त बाहिरतिर चिया खाने चाहिँ म चाहिँ एक्लै मैले चिया यसरी थर्मसमा हालेर खाने अथवा उनीहरूको टाइममा खाने, एक्लै खाने टाइपको। हाम्रो चाहिँ चिया भने मोर अफ सोसल टाइपको क्या,
हजुर
सोसल लाइक वेलकमिङ
बन्डिङ गर्ने टाइम,
बन्डिङ गर्ने टाइम हो नि त।
गर्ने,
त्यही भएर
बन्डिङ गर्ने टाइम।
वेलकमिङ।
हामीलाई कल्चरली चिया एकदम इम्पोर्टेन्ट छ इन टर्म्स अफ त्यो चिया भनेर कस्तो भन्दाखेरि I think चिया is the सबसे सिम्पलेस्ट कुरा हो र जसले चाहिँ खुसी दिने क्या
हजुर,
हजुर हजुर
ग्रिटिङ दिने कुरादेखि लिएर सबैमा पर्छ।
है। सिम्पल कुरा क्या चिया।
हजुर
चिया खाने भनेर कस्तो सोध्यो भने नि म चाहिँ ए मलाई रेस्पेक्ट किङ खाने हो नि
हजुर
दिमागको बत्ती जलायो भने चाहिँ टिङ
होइन, त्यस्तो हो नि त। कस्तो चिया खाने भनेर सोध्यो भने म चाहिँ होइन केही रेस्पेक्ट दिन्छ किन भने म चिया खाने भन्दैन सिधै क्या,
ह्यासट्याग ह्यासट्याग भन्नु।
सकिने।
पुग्यो नि त ब्रो।
अर्कै लाइक त्यहाँ भयो।
अँ भइसक्यो नि ब्रो।
तर एउटा नोटिस मलाई बाहिरतिर मोस्टली इन्डियनहरूले भन्छ क्या, तिमीहरू त पानी पनि खान्छस् है भन्छ क्या, अनि पानी त पिउने होइन भनेर भन्छ क्या, कतिले भन्ने क्या, स्टिल पनि भन्छ होइन, पानी खाने भन्दाखेरि पानी त पिउने होइन भनेर भन्छ।
अँ हो, हामीलाई मलाई नै हो त्यो हो भन्छ हो पानी खाने।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity Men, made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
र सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो भने चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया साया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ।
सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men.
कफीको culture पनि बढाएको छ नेपालमा होइन? प्राइस अलिक सस्तो भए त लाग्छ टक्करै लिन्थ्यो जस्तो।
1900 पुग्छ, 2300 पुग्छ किलोको।
के को कफी के बिन्सवाला कि के हो?
किलोको म ऊ चाहिँ गरेको छु
बिन्सको 1300।
बिन्सको।
मैले काम मतलब मैले कफीको बेच्नु सुरु गर्दाखेरि 1300बाट सुरु गरेँ, 900 थियो,
हजुर।
अहिले 23।
900 थियो, 900 900 900 1300 हुँदै 1600 हुँदै अब त अहिले अब त्यो कोरोनापछि फार्मर्सहरू कतिजनाले छोड्यो नि त, सकेन नि त।
900।
ए
हजुर हजुर
त्यसपछि त्यो डिमान्ड पुर्याउन सकिरहेको छ, किनकि एक्सपोर्ट पनि हुन्छ हाम्रो।
हजुर हजुर।
दामी दामी कफीहरू त एक्सपोर्ट हुने हो हाम्रो यहाँ आउने कफीहरू भने।
हजुर हजुर एक्सपर्ट हुन्छ
तर जो माछापुच्छ्रे कफी चाहिँ दामी छ है दाइ, त्यो चाहिँ बब्बाल छ माछापुच्छ्रे कफी, म त्यही युज गर्छु है।
है। हजुर हजुर है।
साह्रो दामी छ यार त्यो कफी यार, हरेक आउने विदेशी क्या खुसी भएर जान्छ क्या, त्यो प्रडक्टै त्यस्तै क्या ब्रदर, हुन्छ नि।
भनेपछि हजुरहरूले प्रडक्सन नि गर्नुहुन्छ, रोस्टिङ सबै गर्नु?
होइन रोस्टिङ सबै पोखरा माछापुच्छ्रे कफी भन्ने छ,
ए
हजुर
अनि त्यसमा
हजुरहरूले प्रडक्सन गर्नु?
दाइले बेच्नुहुन्छ?
म बेच्छु।
बेच्नुहुन्छ।
ए बेच्नुहुन्छ?
दाइले बेच्ने मात्रै
ए
मैले धेरै ठाउँमा कफीहरू ट्राई गरेँ ब्रो, कारण होइन नेपालमा डिफ्रेन्ट डिफ्रेन्ट उसहरूको त्यो माछापुच्छ्रे कफी जस्तो चाहिँ लाइक छैन क्या ब्रदर, त्यो मजा आउँछ यार।
म चाहिँ लाइक
टेस्ट गर्नु पर्यो दाइ,
होइन म गरेँ यार,
ब्रान्ड खोजेर चाहिँ मैले हिँडिनँ, तर लाइक कहाँ चाहिँ पाउँछ होइन, अनि त्यसपछि चाहिँ
मिडियम डार्क रोस्ट अति दामी छ, अति दामी, क्रिम पनि दामी आउँछ।
मिडियम डार्क रोस्ट।
मलाई त सबसे दामी क्या, जस्तो ल्याम्पारामा कफी बनाएर दिए पनि खैरे मक्क पर्दैन क्या, खैरे हतपत खैरे मक्क पर्दैन ब्रो।
माछा पुछ्रे गाह्रो हुन्छ
हजुर
कफीमा त है।
कफी बेक, कफी र पेस्ट्री होइन,
बेसीमा।
हजुर।
कफी पेस्ट्री अनि उनीहरूको खानामा त मक्क पर्छ। दाल भात म जहिले भन्छु दाल भात दामी छ भन्यो भने म पत्याउँदिनँ कि thank you भनिदिन्छु सिद्धिन्छ होइन।
अँ
त्यो उसले कफी दामी छ भने चाहिँ मेरो कान ठाडो हुन्छ क्या, के मन पऱ्यो तँलाई
अँ
हजुरलाई चाहिँ coffee with sugar or coffee with no sugar?
टक्क। Coffee with sugar brother, with sugar.
With sugar. A
दाइलाई फेरि गुल्ले चाहिन्छ एकदम, गुल्ले चाहिने मान्छे हो त एकदम
तर सुगर त्यो वाइल्ड गुलो होइन, तर कफी होइन तितो र त्यो फ्रुटी पनि आउनु पऱ्यो, तर त्यसलाई एन्डिङ गर्नलाई चाहिँ एउटा सुगरी नोट हुनु पऱ्यो क्या,
गुल्ले।
सुगरी नोट त्यो coffee इटसेलमा हुन्छ नि दाइ, कफी इटसेलमा पनि सुगरी नोट हुन्छ, तर लाइक त्यो क्रिमले दिने हो, जस ब्लेन्डरमा भर पर्छ क्या, बारिस्तामा भर पर्छ त राम्रो।
किनकि लाइफ अलवेज should be त्यो हुन्छ। तर के हो त्यो पनि हो, त्यही मैले भने ल्याम्पारामा दियो भने दामी छ कफी भनिदिने क्या, त्यो क्रिमै दामी आउँछ।
ए
एस्प्रेसो बनाउँदाखेरि त्यो यस्तो थिक लिएर आइदिन्छ होइन, यस्तो मजा आउने क्या, खैरोहरू मक्क परिदिने क्या, कफी खाएर बुढाहरू क्या मक्क परेर गइदिने क्या
हजुर
साइकै भयो ममा कफी र चियाको कुरा सुनेर म यत्रो कुरा छ, यत्रो इम्पोर्टेन्ट
दिन।
अँ
कुरा चाहिँ कफी र चियामा यस्तो
ल
ल अनि टकको
धेरै छ भित्र भइरहेको मलाई त
मैले अघि भने नि त ब्रो, अब
नि त्यो
मलाई गप्पा हानिदिनु त्यो आयो आयो खाइदिने मान्छे
ककटेल भन न, ककटेल भन न, ल ककटेलको अर्कै दुनियाँ
हो हो
अँ
है, कहाँ डेप छ
हजुर
त्यही भनेको साइको
ककटेलको। कुकिङको त कुरै न हो, किचन त सबसे यो होटल लाइन हस्पिटालिटीमा सबसे गाह्रो ठाउँ नै किचन हो क्या।
सबै छ हो
किचन
सबसे भेजा मान्छेहरू पनि किचनमा हुन्छ फेरि, कहाँ कहाँबाट जम्मा भइदिने भने युद्ध हो यार।
युद्ध भएर आउँछ पुरै, युद्ध टोटल बाहुबली भएर आउँछ
अँ तिम्रो जहिले रिसाउने सेफ, अनि जहिले नि भेट्ने को भन्दा त्यो सर्भिसमा आएको नयाँ केटा क्या।
रिसाउने त सेफै हुन्छ है, सबसे रिसाउने राम
टन्ने बनेर हुन्छ नि त्यो।
यार चाहिन चाहिने कोही अब गेस्टले प्रेसर दिन्छ नि त, उसलाई थाहा हुँदैन नि, सर त्यो भयो भने दिन्छ नि, टाढो खाने टाइपको क्या, त्यो चाहिँ जहिले पनि त्यही हो क्या।
अँ अँ
रिसाउने हुन्छ है।
अँ त्यो अब काम कस्तो ब्रो, तातोमा काम हानेर आउँछ, दुनियाँ भ्या हुँदैन, तनाव भइसक्यो, पैताला परिसक्यो, अनि त्यो अनि
अँ
त्यही त
नयाँ सर्भिसको केटा चिने छैन आएर, अनि त्यही अहिले एउटा मोमो भनेर त तेह्र मोमो भनेर त्यस्तो हो कि।
हजुर।
अँ
फेरि अहिले लाइभ हुन्छ नि त नि, अब किचनमा लाइभ गर्न थालेको छ
अँ झन् गाह्रो नि त
लाइभ गर्न फेरि थालिसकेको छ।
त्यो झ्याउ क्या, अब त्यो भित्र झगडा परिरहेको छ देखिरहेको छ मान्छेहरूले हेर्दाखेरि क्या, अहिले त चाहिँ हल्ला गर्ने उत्तिकै।
नि, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। तर फेरि मिलेर नि बस्छ नि, एउटा एज अ फ्यामिली हो, सँगै काम गर्ने हो होइन,
अँ मिलेर बस्छ। होइन त्यो वर्क प्लेसमा अलिकति जाङडुङ भएन भने मजा हुन्न क्या, त्यो काम पनि बन्दैन क्या।
मजा नै हुँदैन हो। अँ एज अ फ्यामिली
अँ
मोनोटोनस हुन्छ, एउटै काम गरिरहनुपर्छ होइन।
हो,
अलिकति ऊ हुन्छ क्या, त्यो
त्यो गर्डन ऱ्याम्जीको रेस्टुरेन्टमा रहेछ, कोही
हजुर हजुर
इनर्जी लेभलै अर्को हुन्छ
नबोल्ने शान्त क्या, त्यो पल काम गर्ने हेल्थ किचन कि के भन्नेमा क्या,
हो त्यो पनि राम्रो हो।
हेल्थ किचनमा।
कोही बोल्दैन रहेछ, पुरा लाइभ होइन, एक शब्द ननिकाल्ने कसैले पनि क्या।
त्यो भनेको अब अति वेल ट्रेन क्या, सबलाई थाहा छ कि कसले एक्ज्याक्ट के गर्नुपर्छ भन्ने, एकदम आफ्नो काम थाहा भएको,
ओके सबैलाई ठ्याक्क आफ्नो काम थाहा हुने क्या ठ्याक्कै क्या, त्यो चाहिँ खतरा
हजुर।
सोध्नै नपर्ने।
चुप लाएर
सर र प्रिन्ट आएपछि कहाँ कहाँ प्रिन्ट आउँछ, के के गर्ने, कता के हाल्ने, सबै चिज थाहा छ होइन, टाक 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 सब चिज ठाउँमा छ।
सक्यो। अँ
अब त्यो
होइन। गर्डन ऱ्याम्जीको किचन कस्तो होला त अब,
राम्रो प्रिपेयर हुन्छ,
आम्मा त्यो किचन त्यसरी मेन्टेन मात्र गर्नलाई कस्ट कति हुन्छ भन न ब्रदर, अनि त्यो प्राइस मेनुमा आउँदैन त।
टु मच हुन्छ अँ त्यो लेभलको
अनि
दाजु साँच्ची त्यो क्वालिटीमा त्यस्तो डिफ्रेन्स हुन्छ र?
इनोभेसनमा जानलाई नै महँगो हुन्छ।
ए भइहाल्छ,
क्वालिटी भन्नाले हुन्छ क्या ब्रदर, त्यो
लाइक हुन्छ नि।
मासुमै फरक पर्छ नि।
अँ हुन्छ, सामानको सोर्सिङदेखि हो नि त सबै कुरा।
ए
अनि सोर्सिङ किन भन्दाखेरि त्यसलाई कसरी बनाएको छ, त्यसलाई कसरी स्टोर गरेको छ, सोर्सिङ स्टोरिङ कसरी काटेदेखि लिएर है।
कसरी काटेछदेखि लिएर सब मेटर गर्छ कि।
ए
है, चक्कुले यसरी काटेको थियो यसरी काटेको त्यो पनि फरक पर्ने क्या। अब
तिम्रो दामी चक्कु युज गरेर चाहिँ तिमीले मासु काट्दाखेरि मासुभित्रको फ्लेसको स्ट्रक्चर नबिगारिकन स्लट त काटिदिन्छ क्या। अनि त्यही चिजलाई चट्ट स्टेकमा बनाउँदाखेरि अनि स्वाट्याक्क फ्याट र त्यसको मिलेर आउँछ। अब त्यो मैले भुत्ते चक्कुले मैले झ्वाइँ झ्वाइँ पारेछ, मासुको स्ट्रक्चरै बिग्रिसक्यो, त्यो मुजी रस
आउँछ। मासु नि बिग्रिने।
धुलो धुलो भइसक्यो होइन।
निस्किसक्यो, धुलो धुलो भइसक्यो, अनि गर्दा के भयो के भयो त्यस्तो क्या।
ए
अनेक थरी हुन्छ नि, हरेक भेरिएबल्सहरू हुन्छ नि ब्रो
टु मच वर्क।
तर प्राइसिङ गर्दाखेरि चाहिँ जस्तै अब सर्टेन पर्सेन्ट गोर्डन ऱ्याम्जीको नाममा हुन्छ जस्तो लाग्यो क्या प्राइसिङ चाहिँ, किनभने प्राइसिङ त एक लेभलमा
है। प्राइसिङ त्यो त अफकोर्स त्यो
अब ऊ त उसको
हुन्छ नि त,
त अलवेज there हो नि,
नामले चल्ने ठाउँ हो त।
अब उसको नामको चाहिँ प्राइसिङ एउटा राखेर
अलवेज there,
त्यो त
हुन्छ होला क्या,
always there. अब केटाहरू
भइहाल्यो नि।
नत्र यो त प्राइसिङ कहाँ अनरियलिस्टिक भएर हुन्छ होइन, तर
पनि
त्यो त एकदम फाइन डाइनिङमा जान्छ उसको लागि
उसको नामको भयो भनौँ न।
होइन, जस्तो अब ब्रान्डमा अब जस्तो आफूहरूले पनि खतरा एल्बम साल्बम गर्दै
त्यो त एक्सट्रिममै गयो नि।
हजुर हजुर, अफकोर्स अफकोर्स, हजुर
गएपछि गर्छ पनि केटाहरूले होइन, गर्दै गएपछि ऊ अब नेपाल फर्किन्छ नि त्यसपछि होइन। त्यसपछि अब भनौँ न अहिले तिमीहरूले स्टेजको प्राइस माग्ने र त्यतिखेर तिमीहरूलाई दिने कुरा हुन्छ नि, तिमीहरूले माग्नु पनि पर्दैन क्या, त्यसपछि अफर आउँछ नि त।
हजुर हजुर हजुर, हो
त्यो एउटा बेला त्यो त ब्रान्डको कुरा हो नि त,
पुरै एउटा ब्रान्ड बन्नु पऱ्यो नि त्यसको
ब्रान्ड भइसकेपछि
भन्नु पऱ्यो क्या राजा, त्यही भएर हो।
लागि, त्यो धेरै रेयर कुरा हुन्छ क्या।
त्यो भएर हामीले यतिकै हावा गफ गऱ्यो भने यो कुरा ल्याएर जोड्दैछ मैले टक्क ब्रान्डको ब्रान्डिङमा
हजुर
अनि ब्रान्ड ल्याउनुलाई एकदम च्यालेन्जिङ कुरा हो यो।
होइन। अनि त्यो एउटा एज अ पर्सन पनि त ब्रान्डै त हो नि।
हो, लाइक अब इन प्रडक्ट देखेर जज गर्न सजिलै हुन्छ नि त होइन, यत्रो प्राइस गऱ्यो भनेर, तर त्यहाँसम्म आउन त अब त्यहाँ कति खर्च भएको हुन्छ, कति इन्भेस्टमेन्ट भएको हुन्छ मान्छेको होइन।
अँ त्यही भने त्यही त।
वर्षौँ लागेको थियो।
बन्दीपुरमा पनि प्राइस चाहिँ अलिकति हायर साइडमा छ, किनकि अब त्यहाँ सबै चिज गएर र त्यहाँ गएर त्यो समायोजन गर्नलाई टेन्सन छ।
अनि अफकोर्स हजुर हजुर हजुर
हजुर
मान्छे महँगो भन्दाखेरि अब त्यो चौरमा बसेर त खाएन नि त होइन।
हजुर
कोक त किन महँगो नि भन्छ, बियर किन यत्रो महँगो भन्छ, कोक किन महँगो भन्छ।
त्यो मिल एक्सपिरियन्स त त्यहाँको त अन्त पाउँदैन नि त।
अब त्यो कोक त चौरमा बसेर मैले ल्याएर दिएँ होइन नि त, त्यही रिटेलमै दिनलाई होइन।
सब भ्यालुमा रहेछ क्या, भ्यालु क्रिएसन त
भने त्यहाँ रोनाल्डोको फोटोको पैसा परेको छ होइन, मेसीकै परेको छ पैसा,
अँ
कोबी ब्रान्डको राखेको छु मैले, त्यसकै परेको छ 5500 रुपियाँ होइन।
अँ
अब त्यो पिक्चर पनि तिर्नु पऱ्यो नि।
हजुर
पऱ्यो पऱ्यो।
हेरेपछि होइन कि त हेर्नु भएन।
भित्तामा माकुरा भएर त रमाइलो लागेन नि तपाईँलाई भात खान आउँदाखेरि होइन, खाना खान आउँदा टक्क मेसी रोनाल्डो टक्क पिक्चर सिक्चर नि त, अन्त त्यसको पनि त पैसा परेको छ।
हो त्यो त हो, त्यो त हो। हेर्दाखेरि अँ
हजुर
त्यो मनोरञ्जनको पनि पैसा, एम्बियन्सको पनि पैसा तिर्नु पऱ्यो
हो
सबै पऱ्यो।
होइन। मेरो त्यो क्लिनिङमै मेरो महिनामा कति जान्छ क्या ब्रो यार, त्यो
हो
जान्छ जान्छ जान्छ।
घोटी सोटी सफा गर्नेमा क्या ब्रदर यार
मैले चाहिँ पर्सनली नै बुझ्छु यो कुरा चाहिँ।
हजुर
यो कुरा त त्यो दिदीलाई भन्नुपर्ने हो, त्यो दिदीले बुझ्दैन फेरि।
कतिले।
हाम्रो त्यो तुर्केको हेर्ने दिदीले, तुर्काको हेर्ने दिदीले तपाईँको बन्दुक राखेर तपाईँले गाली गर्दा
ए अँ त्यही त हो, त्यो बुझ्दैन क्या उसलाई, त्यो बिजनेस थाहा नै छैन उसलाई।
होइन तर कति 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 इन्स्टिट्युटहरूले चाहिँ मन लाग्दै पनि गरेको छ होइन, तर लाइक स्ट्यान्डर्डाइज सबैतिर भयो भने फरक पर्दैन कि। त्यो बेसिक निड कोक फ्यान्टा पानीहरू सबैतिर स्ट्यान्डर्डाइज भयो भने फरक पर्यो। एक दुई त तलमाथि 19-20 त ठाउँ स्पेसले डिफ्रेन्ट भइहाल्छ होइन।
होइन, एउटा पानीको 300-400 रुपियाँ पर्ने छुट्टै कुरा भयो होइन, त्यो त
मन लाग्दै चाहिँ हुनुहुन्न। त्यो चाहिँ टु मच।
अनि फरक म भन्दैछु क्या ब्रदर, फरक कस्तो भन्दाखेरि त्यो जुन तिमीले 15 रुपियाँ 20 रुपियाँमा पानी किनेर खान्छौ नि, 20 रुपियाँमा तिर्नु त तिर्यौ, तर तिमीले त्यो पानीमा लागेको धुलो र त्यो खोइ के को गु के को गु पुस्ने के केले ल टेन्सनमा केले पुस्ने भन्
वाइल्डै भयो।
अँ हो त्यो त अँ
हो कि नभन्नु। तर तिमीले जुन 100 रुपियाँ तिरेर खाने पानी छ नि, त्यो ए चाट्दै खान मिल्छ क्या, फरक पर्छ नि त ब्रो।
कहाँ खायो के खायो फरक पर्छ, त्यो म्याटर गर्छ।
त्यहीँ अब हाइजिनकै फरक पर्छ, तिम्रो 15 दिनको पेट दुखाइ नै त्यहीँ हुँदैन भने त्यो सबै चिज मेन्टेन गर्नलाई पुस्ने मान्छे हुनु पऱ्यो, स्टोरेज राम्रो हुनु पऱ्यो, एसी राख्नु पऱ्यो, धुलो जहिले हट्नु पऱ्यो, त्यो सबैको कस्ट छ नि त।
अँ हो कस्तो राख्नु पऱ्यो। अँ
अब यस्तो चिज आशिका तामाङले बुझे भए सोल्टी
हजुर
झरै पर्दैन।
देश छोडेर जान्थ्यो त होइन।
ए
त्यो त्यही भएर हुँदैन कि त्यो है रेस्टुरेन्टमा गएर त्यो ऊ पनि फेसबुकमा लाइकै खेती हो क्या ब्रदर, उसलाई पनि त्यो रेभेन्यू नै हो क्या,
अँ अँ हजुर
हो त्यो चाहिँ
बुझ्यौ नि।
त्यो एउटा चलेपछि उसलाई अब ए हुँदो रहेछ र चला चला गर्नुपर्ने भयो अब।
अनि उसको भ्युवर्सहरू पनि बाहिर विदेशमा भएपछि उसलाई पैसा धेरै आउने, उसलाई पनि त्यो सिम्पल त्यो समाजसेवा नै होइन नि।
हो।
मुत्या मान्छेलाई रोकेर समाजसेवा हुन्छ, भ्रष्टाचार रोक्नु पऱ्यो नि समाजसेवा गर्नलाई होइन।
हजुर हजुर त्यो त हो यो चाहिँ पक्का राइट कुरा भन्नुभयो।
त्यो हावा कुरा समात्ने नै हो तर चाहिने कुरा चाहिँ समात्नु पऱ्यो क्या
बिचरा त्यो मुतिर मान्छेले के तनाव के गरौँ के गरौँ त्यो भिडियो हेर्दै
होइन,
होइन।
बिचरा हो।
साइडको क्या भिडियो बनाइदिँदा त्यसले सोचेको थियो होला त्यसको दिन त्यस्तो हुन्छ भनेर।
कम गाह्रो भयो होला त्यसलाई।
होइन
त्यो पनि त्यो त केही थिएन कि त्यो हेरेर वाक गरिदिइरहेको त्यसको त
अँ
त्यही त, किन वाक गर्नु छ दिदी, म हगे थोरै छु भन्दा म त बस मुते छु भन्ने।
मुडै बिग्रियो त्यसको।
सोल्टी पनि हाम्रो तराईको होइन, सोल्टी बिचरा
होइन, भमिट आउँछ भने किन हेर्नु भएको हाम्रो भनेर
काठमाडौँ नि त्यसै पनि तराईको मान्छेलाई काठमाडौँ मन पर्दैन, त्यहाँ मात्रै त्यस्तो बिचरा मुतिरा मान्छेलाई त्यो एउटा केटा मान्छेले अथवा केटी मान्छेले त I don't know, तर एउटा केटा मान्छेले सुसु गरिरहेको बेलामा गएर रोक भन्यो भने त मर्या बराबर हो नि त ब्रदर यार,
हजुर अन्त गाह्रो हुन्छ नि भने
रोक्न सकिन्छ त।
कम गाह्रो हुन्छ ब्रो
हो।
त्यो त लास्टै भाइरल भयो त्यो इन्सिडेन्ट, एभ्री बडी
त्यो त अति नि।
अरे त्यो हेर अर्कोचोटि फेरि गयो दुईजना थियो फेरि अर्कोचोटि त्यही ठाउँमा क्या दुईजना के
बाहिरदेखि लिएर सब। अँ
अनि त्यो दुईजना चाहिँ राखेको उसले क्या, तपाईँ पनि गर्नु, त्यो चाहिँ एक्टिङ हो जस्तो लाग्छ मलाई। फेरि एउटा भिडियो चल्यो होइन,
कस्तो वाइल्ड क्या हो।
अरू चल्यो अर्को
हाम्रो यो मुतवालाको सिरिज चलिरहेको छ होइन, अर्को भिडियो बनाउनु भयो क्या हो होइन, होइन जे नि हुन्छ अहिले कलियुग हो क्या ब्रदर।
अँ ठाउँ ठाउँ ठाउँमा दिइदिनुहोस् भन्ने होइन।
जे नि हुन्छ जे
हेर्नु हामीले इमेजिन अब केटाहरूको आर्ट फर्म चाहिँ लाइक प्योर एन्ड अल होइन,
कन्टेन्टको लागि हेर्दा जे पनि हुनसक्छ भन्नु सकिँदैन,
हजुर अँ हजुर हजुर हजुर
लाइक सङ राइटिङ म्युजिक क्या, त्यो पनि तरङ्गको कुरो भयो होइन। अब त्यो चाहिँ एकदम पोजिटिभ तरङ्गको कुरा भयो। अब अरूको चाहिँ यस्तै यस्तै कन्टेन्ट पनि छन् क्या अब अहिले
हजुर हजुर
हजुर
होइन,
त्यही बढी चल्छन् फेरि।
धेरै कन्टेन्टहरू छ।
होइन हामीले नै डाउटमा भइसक्यो थाहा अरू आर्टिस्ट के गर्छ, हामी डाउट, हामी त अब नयाँ गर्दैछौँ नि त, अब हामीलाई नि कन्टेन्ट बनाउनु पर्ने छ क्या।
त्यहीबाट चल्छन्।
अनि के बनाउने ल अब हेर्नु न च्यालेन्जिङ यहाँ, अनि
हेर त, ल ल हेर त, अब आफ्नो आर्ट फर्म छुट्टै छ, आफ्नो गरिरहेको कुरा अर्कै छ।
हो त्यो चाहिँ अचम्म लाग्छ मलाई चाहिँ।
चल्छ अर्कै कुरा,
ल गीत बनाऊ कि होइन, अब के मिम बनाऊ
ल भन न, ल होइन, मैले क्रिएटिभ
मिम बनाऊ कि
के गर्ने यार, कहाँ
मान्छेहरूले
मिम बढी चल्छ है, अब के गर्ने त?
हुन्छ नि,
त्यो त
कस्तो दोधारमा
तनाव क्या।
है, क्रिएटिभ मान्छेहरूले त्यस्तो सोच्न थाल्नु भनेको चाहिँ अनि कलियुगै हो क्या ब्रदर, हुन्छ नि।
पऱ्यो क्या हुन्छ नि अब।
अब चाहिँ
त्यो चाहिँ कलियुग नै रहेछ कि। अनि अहिले त्यो ब्रेन रट कन्टेन्ट भन्ने हुँदो रहेछ होइन, त्यस्तै त्यस्तै हुन्छ नि, अर्थै नलाग्ने कन्टेन्टहरू हुन्छ नि अब हुन्छ।
कस्तो ए ऱ्यान्डम एउटा इन्डियाले बनाउँछ त भाइ, मेरा चाहिँ डक्टर था के के भन्ने पाइँदै कन्टेन्ट हुन्छ नि, एकदम लजिकै छैन भिडियोमा।
अँ अँ
अहिले चाहिँ तर जस्तो क्लासिकल म्युजिकमा चाहिँ अहिले एउटा सितार वादक रहेछ नि, त्यो अस्ति नेपालमा पाटनमा नै रिसेन्टली बजाएको क्या, ऋषभ रिखीराम शर्मा भन्ने,
रिसेन्टली मैले नाम चाहिँ याद छैन। ओ
हजुर हजुर, राम्रो बजाउनु, सितार प्लेयर होइन।
त्यो त्यो के अरे एउटा खतरा पण्डित सितार प्लेयर होला, पण्डितजीको चाहिँ लास्ट डिसाइपल रहेछ क्या। ऊ चाहिँ बच्चैमा खतरा भएर होइन,
ए
ए
पण्डितजीले चाहिँ पण्डित के रविशङ्कर हो, पण्डित रविशङ्करको जस्तो लाग्यो मलाई।
हजुर,
हजुर हजुर,
उहाँको चाहिँ लास्ट डिसाइपल क्या, लाइक ऊ बाबाले हुन्थ्यो।
उस्ताद लेभलमा हुनुहुन्छ जस्तो लाग्यो उहाँ है।
अब पण्डित उसको त्यो बच्चामा उसले त्यो देखेर उसलाई आइज म चाहिँ डिसाइपल भनेर ऊ लास्ट भनेपछि उसले लगभग अब भनौँ न बुढो भइसकेपछि उसलाई थाहा थियो नि त, अब मैले मेरो नलेज त ट्रान्सफर गर्नु पऱ्यो नि त,
अँ ए अँ
कसैलाई दिनु पऱ्यो।
कसैलाई त दिनु पऱ्यो नि त यार,
साथ दिनु पऱ्यो।
अँ
गुरुले गर्ने त्यो हो नि त। लास्टमा एकजना दामी मान्छे आइजाऊ, त्यो हामीले ऊ हेरेको छ नि, के अरे कुङफु हसल हेरेको छ नि
हजुर हजुर,
कुङफु हसल
होइन, ए ललिपप खाइरहेको बेला आइज मैले 10 रुपियाँमा तँलाई भनेर
कुङफु हसल त नहेर्ने मान्छे छैन भने।
10 रुपियाँमा पुग्दैन।
त्यो बुद्ध पाम सिकाइदिएर हेर त लास्टमा त मुजी कम खतरा छ सिक्वेन्स ब्रो त्यो मुभीको।
हो त्यो हड्डी पसली भाँचिसकेपछि पावर
एन्डिङ है आएको त
अनि
आउँछ नि त्यसको।
कुङफु हसल साउलिन सकर चाहिँ हेर्नै पर्छ, हेर्नै पर्छ क्या त्यो।
हेर्नै पर्ने हो क्या, म त त्यो यार
म
त्यो बेलामा है,
एभ्री टाइम
जबरजस्ती लगाएर त्यो त रिरिलिज गर्दै नि हुन्छ क्या एक्चुली, त्यो चल्छ क्या त्यस्तो मुभीहरू।
है, त्यो त कुङफु हसलमा त्यो म त लास्ट हाँसेँ यार हेर्दाखेरि, अहिले पनि त्यस्तै हाँस उठ्छ क्या एभ्री सिन। अब त झन् कुन सिन आउँछ नि थाहा हुन्छ। अन्त त्यो मोटिन दामी छ है,
उहाँको डिरेक्टर पनि एक्टरै हुनुहुँदो
एक्सन पनि दामी क्या दाइ।
एक्सन छ,
रहेछ नि, चाउ भन्ने।
स्टिभेन चाउ त एक्टर र डिरेक्टर दुइटै हो।
हजुर, लेजेन्ड लेजेन्ड।
डिरेक्टर पनि हो त्यो त, लाइक नेक्स्ट लेभल हो नि, आफ्नै मुभी
अनि ह्युमर हेर नि त्यसको, त्यो अनुहारमै अर्कै खालको ह्युमर क्या, मा टोपी हुन्छ नि है।
मैले फर्स्ट टाइम हेर्दा के हेरे के हेरे त्यो भयो क्या मलाई, के हो के हो के हुन्छ नि अब।
अँ भनेको होइन, सुरुमा त खतरा हो नि, सुरुमा त खतरा हो नि। ल कुङफु हसल सुरुमा त वा ग्याङ्स्टर मुभी टाइपको क्या,
हिरो हो नि।
स्टार्टिङमा होइन कोट सोट लाएर आएन केटाहरू आएका त,
तर त्यो
पुरै पिँडा हान्छ
मलाई त त्यो क्यारेक्टर
कुराकानीमा आएका त लास्टमा
हुनुहुन्छ नि त्यो त्यहाँको ओनर के, हाउस ओनर क्या, त्यो
ओनर आमा भयो बुढाबुढी,
बुढाबुढी
आइकनिक क्यारेक्टर क्या त्यो।
तिनीहरू बुढीको चाहिँ लायन्स रोर भन्ने त्यो कराउनु सक्ने होइन, बुढाको
अँ
चिच्याउने
चाहिँ त्यो हड्डी सड्डी यताउति हुने टाइपको क्या।
फ्लेक्सिबिलिटी
ड्रङ्कन मास्टर जस्तो हान्दैन नि आएको त पुरै पाक्राक सुरु
अँ कस्तो फिलोसफिकल पनि हुने क्या है यो कमेडी मुभीहरू क्या,
हजुर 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 हजुर।
त्यो फ्रगवालासँग त डेन्जर फाइट भयो नि तिनीहरूको।
मैले मुभीमा चाहिँ
साउन्डवाला है।
साउन्डवाला त्यो त डेन्जर फाइट थियो क्या।
यत्रो घन्टी नै राखेर वा चिचाइदिएपछि त आम्बो।
हजुर, मैले मुभीमा चाहिँ के देखेको भने
कसले सोध्छ त्यो घन्टी नै उ गरेको होइन।
त्यो
त्यो बेला म दामी दामी त्यो ओङबाक भयो फाइटको लागि, अब कस्तो खतरा त्यो ओङबाकको मुभी
औँमाको पनि दामी थियो यार,
वङबाक त अझ पछि आयो होला।
थाई मुभी होइन र त्यो।
थाहै हो त्यो त फाइटको लागि एकदम खतरा छ नि, यो कट त आम्बो मोबाइल थियो नि त्यो।
थाई मुभी हो। B13 भन्ने पनि थियो एउटा दामी, ब्यान्डली 13 भन्ने त्यो एकदम खतरा कन्सेप्टको मुभी थियो त्यो पनि।
मैले मुभीहरूमा चाहिँ के देखेको दाइ भन्नु, जस्तै एभ्री क्यारेक्टरको हुन्छ नि लाइक युनिक हुन्छ नि रोल छ भनेपछि अब एभ्री क्यारेक्टर हाइलाइटेड छ भने त्यो मुभी राम्रो हुँदो रहेछ क्या।
B13
त्यस कुङफु हसल चढ्नु कारण पनि त्यो हो क्या, सबै
सबै क्यारेक्टर
सबैजना खतरा छन् होइन,
क्यारेक्टर आफ्नै धेरै स्ट्रङ छ क्या क्यारेक्टर क्या,
आफ्नो त्यहाँ स्टोरी छ नि त।
त्योमा एउटा बच्चा आउँछ नि, त्यो बच्चाबाट यत्रो ज्यान लिएर त्यो पनि झुट्टै छ नि त,
लाइक
त्यो पनि दामी छ
एउटै एक्टरको अराउन्ड सेन्टर छैन क्या।
भिडबाट बोलाउँछ आइज भन्दै
अनि बाहुबली चढ्नु कारण पनि त्यही हो जस्तो लाग्छ मलाई, किनभने अब बाहुबली त ऊ भइहाल्यो नि, तर हामीले कटप्पालाई पनि चिन्छौँ, त्यहाँदेखि त्यो रानी माता उहाँको
कटप्पाको पनि छ स्टोरी छ, त्यो बुढी सुन्टीको पनि छ होइन।
अहिलेसम्म बाहुबली त रहेछ नि हाइएस्ट सेलिङ, हाइएस्ट त्यो मुभीको रेकर्ड है, 1600 करोडै कति।
बाहुबलीले चाहिँ स्ट्यान्डर्ड सेट गरिदिएको हो कि एक्चुली साउथ इन्डियन मुभी।
बाहुबली हो र
वाइल्डै मुभी दामी पनि छ नि। जस्तो अब पुष्पा राम्रै छ मुभी हुन्छ, तर धेरैजनाले चाहिँ टाइम वेस्ट भयो, अति जे पाए त्यही भयो भनेर। तर बाहुबलीको बारेमा त्यो भनेको छैन
छैन छैन।
सेकेन्डमा त यार स्टोरी नै छैन रे नि त, एक्सन मात्रै छ अरे उसको। अब
अब चाहिएकै मान्छेलाई एक्सन हो त, मान्छे हेर्ने गएकै एक्सन हो त, स्टोरी बाल
अब मुभी भने इन्टरटेनमेन्ट हो नि त खास गरी एक्चुली मान्छेले कसरी एन्टरटेनमेन्टले हेर्ने हो नि त।
हजुर
अब त्यो लाइक
त्यो भनेको।
वानमा त स्टोरी थियो नि त अलिअलि, टूमा त स्टोरी नै छैन रे, त्यही भएर पनि
हजुर
अनि त्यस्तो कसरी हुनसक्छ भन्न सक्ला होइन मान्छेले, अनि कहाँ फाइट मात्र हेर्न जान्छ, मुभी नै हेर्न जान्थ्यो पछि।
हजुर
तर त्यो चाहिँ कस्तो केसँग म इक्जाम्पल दिन चाहन्छु भन्दाखेरि, जस्तो त्यो यङ केटाहरूले हेरेर हेरेर हुन्छ नि, एउटा पन क्लिप चाहिरहेको हुन्छ नि उनीहरूलाई, त्यो पन क्लिपमा उनीहरूलाई स्टोरी चाहिँदैन नि bro, like just get with the action टाइपको क्या हुन्छ नि।
राइट भयो, राइट कुरा हान्नु।
मलाई हतार छ निक्लिहाल्छ केटा तल आइसक्यो, केटाहरू आइसक्यो तल, मेन पार्ट कहाँ छ टाइपको त्यो हो क्या।
मेन पार्ट गएको छ, मेन पार्ट
मान्छेलाई चाहिँ फाइट मात्र क्या त्यो हुन्छ नि, बिचको गन्थन सन्थन त अझ झ्याउ लाग्ने क्या, ड्याक्ची ड्यास हाने मात्र क्या हुन्छ नि।
हजुर
त्यो पनि 3.5 घन्टाको छ अरे नि।
3.5 घन्टा मान्छे पिटेको हेरेर आउने नि, कम मान्छे सन्केर बाहिर निक्लिन्छ अरे त्यत्तिकै मुजी मोहल्लामा मुजी झगडा क्या, अब त्यत्तिकै चिया खाइरहेको बेला झगडा क्या
पुष्पा
हुन्छ होला नि ब्रो, मान्छे सन्केर हिँड्छ होला मान्छे बुझ्छ हेरेर ब्रो।
हजुर
हुन्छ झुकेका नै भन्थ्यो त्यो, तेरो नाम हेरेर के भएको थियो मान्छेहरू पहिले,
चलाइहाल्छु त।
सबैको कहाँ त्यस्तो बुद्धि हुन्छ त ब्रो, त्यो कोही कोही हुन्छ नि ज्याक मान्छे बुद्धि नभएका मान्छे, त्यसो चाहिँ अनि मान्छे फेरि हिँड्दा हिँड्दा
त्यस्तो त
सक्यो सक्यो।
मान्छे ज्याक मान्छे त बुद्धि हुनुपर्छ क्या, काम हुनुपर्छ नि।
ए ठ्याक्क मलाई एउटा इन्सिडेन्ट याद आएर क्या, Chandni Chowk to China movie थाहा छ नि?
अक्षय कुमार, अक्षय कुमारको
म त्यति बेला हाम्रो हाम्रो सङ्क्रान्ति भनेपछि उता पोङ्गल हुन्छ क्या, तपाईँलाई थाहा छ पोङ्गल हुन्छ होइन, बिग फेस्टिभल, हामी दसैँ जस्तो मान्छ।
पोङ्गल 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 पोङ्गल
अनि हामी रायपुरमा थियौँ क्या, अनि चाँदनी चौक टु चाइना रिलिज भएको थियो। अनि चाँदनी चौक टु चाइना रिलिज हुँदाखेरि अनि हामी हलमा हेरिरहेको थियौँ, अरू साथीहरू पनि थियो है। अनि Buddha was born in India भन्दा एउटा साथी थियो, त्यो थाहा छ नि त्यो क्लिप तपाईँलाई थाहा छ कि छैन?
ल
हो, त्यो मेरो शोभित भन्ने साथी थियो, शोभित भेटराल होइन, if is watching. अनि ऊ अहिले युएसमा छ क्या। अनि उसले त ए झुट बोल्छ भनेर हलमा तहल्का मचाइदियो नि त।
ल
मैले चाहिँ सुनेको थिइनँ होइन, यस्तो भन्यो भनेर ए त हलमा तहल्का मचाइदिएको। अनि हामी सब साथीहरू त पिटा खाइहाल्छ नि त त्यहाँ त होइन।
हामी
अनि
अँ
इन्डिया भएर आएको त।
इन्डियामा हलमा क्या अब।
अनि टाप त्यहाँबाट
अनि अरू इन्डियन साथीहरू थियो, अनि एउटा साथीको चाहिँ लाइक ड्याड पुलिसमा हाई उसमा हुनुहुन्थ्यो क्या। अनि हामी निस्केर निस्केर हामी पिटा खान्थ्यो होला नि त।
नत्र पिँढा त्यो हलको मान्छे त्यस्तो रिस हुन्छ नि, चाँदी चौक चाहिने त्यति राम्रो मुभी पनि छैन।
अँ
त्यस्तो फिल्म पनि पैसा सक्नु लास्ट वर्ष
अनि पैसा
अँ त्यो हेर्न गयो होइन, त्यो
भइरहेको छ होइन।
मर
इन्सिडेन्ट आएर क्या। अँ त्यो भएको थियो।
त्यसो
तर इन्डियनहरू वाइल्ड हुने है त्यो क्रिस मुभी आउँदाखेरि एउटाले हलबाट हाम फाल्दै थियो नि, माया कसम उड्छु भनेर।
त्यस्तो मान्छे नि हुन्छ क्या संसारमा ब्रो।
कस्तो पऱ्यो हुने क्या अब, साइको भएको क्या।
अँ
एनटिआर एउटा सोमा सो हो खै मुभीको प्रिमियरमा हो कि गीतको प्रिमियर थियो अरे क्या है, 11 लाख हो कतिजना मान्छे आएर कि त्यो भिडै छ सही हो।
ल हेर न
एनटिआर हो त अब।
मैले त साउथ मुभी हेरेकै साउथमा हो।
मैले त त्यतिकै भने युट्युबमा गएर हेरेको होइन, मान्छे मान्छे सहरै भरिरहेको छ कि अब।
यो लास्टको यो लास्टको यो साउथको सिरिजको हुन्छ नि, मैले बाहुबली 2 पछि मैले साउथको कुनै मुभी हेरेको छैन। त्यो के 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 आरआरआर पिपिपी एसएसएस कतिवटा आयो नि होइन,
अँ
त्यो गनवाला हेर्नु भएको थिएन, के थियो नाम बिर्सेँ मैले।
सञ्जय दत्त पनि भएको यताउति कुनै नि हेरेन मैले।
हो त्यो त्यो केजिएफ
केजिएफ
केजिएफ केजिएफ त दामी थियो।
त्यो त राम्रो छ त केजिएफ त।
त्यही त वाइल्ड वाइल्ड मुभीहरू आयो नि यो
कर्नाटक मुभी रहेछ कर्नाटकको
अँ
सिरिज, वाइल्ड पैसा लिएर गयो नि मान्छेलाई।
वाइल्ड लाग्यो नि त।
त्यसपछि यता बलिउडमा
तर साउथले फेरि यतातिर भन्दा राम्रो फिल्म पनि बनाउँछ नि त अलिकति, साउथतिर अलिक राम्रो पनि छ, इन्टरटेनमेन्ट दिन्छ।
अलिकति इन्टरटेनमेन्ट दिन्छ, म चाहिँ इन्टरटेनमेन्ट वाइज हेर्छु होइन, सबै मिक्स प्याक हुन्छ।
होइन। साउथलाई अहिले सपोर्ट गर्नुको कारण के रहेछ भने अब बलिउड मुभीहरू चाहिँ अलिकति वेस्टर्न सेन्ट्रिक भएछ कि अहिले आएर साउथ चाहिँ के भने आफ्नो सकेसम्म आफ्नो कल्चर पनि हाल्छन् कि, त्यही भएर पनि मान्छेको
फ्लेभर हो, त्यही हो।
करण जोहरले त बनाउँछ अनि के वेस्टर्न किन नहोस् त नि कसम।
त्यही भएर।
हाम्रो एकजना हुनुहुन्छ नि ब्रह्मानन्द, सबै मुभीमा रे, सबै मुभीमा हुने।
ब्रह्मानन्द
अस्ति नेपाली फिल्म पनि आएको थियो त हाम्रो।
अँ त्यही त, उहाँ त एउटा मुभी
दाइ तपाईँले किल हेर्नुभयो?
कुन किल हेरेको छैन,
किल अस्ति नै आएको थियो नि एउटा ट्रेनको वाला कि, बवाल रहेछ।
ए अँ त्यो दामी छ।
किल छैन यार म
अँ
त्यो चाहिँ अलिक धेरै पछि इन्डियनले पनि बाहिरको जस्तै टक्क ट्रेनभित्रकै इन्सिडेन्टको फिल्म बनायो कि राम्रो हुँदो रहेछ।
त्यो पनि मजा आउँछ। त्यस्तो दामी मुभीमा झन् हिन्दी बोल्यो भने झन् रमाइलो क्या, त्यो के अरे जज्बात पनि बुझिन्छ नि
ए
ट्रेन टु बुसान जस्तो के दाइ।
होइन।
भाइलेन्समा नो कम्प्रोमाइज छ फेरि त्यो मुभी
इङ्ग्लिस बुझिन्छ होइन, इङ्ग्लिसको एक्टिङ बुझिन्छ, तर त्यो जज्बात बुझ्नलाई किन किन क्रिसमसमा के के काटे छैन होइन।
अँ
अनि त्यो जज्बात चाहिँ बुझ्ने क्या हिन्दीमा, त्यो तर डबिङ चाहिँ फेरि मजा आउँदैन ल, म लास्ट आउँछ डबिङ चाहिँ क्या।
डबिङ चाहिँ
साउथ डबहरूमा सुन्दाखेरि चाहिँ खासै तपाईँको मिलाउँदैन, आवाजै मिलाउँदैनन् क्या। झन् मेन पार्ट त गीत आउँदाखेरि गीतहरू गाएको हेरेको छु त्यो साउथको गीतहरू
अँ गीत आउँदा त औरै
साउथको।
हिन्दीमा बनाइन्छ नि, क्या जोर हुन्छ अबि।
हुन्छ,
होइन तर अहिले त राम्रै आउनु थालेछ, पहिला त
अनि पहिले पहिलेको हेर न अबि,
पहिला पहिलाको त अँ।
र अहिलेको त जे मिडियममा पनि साउथ हेऱ्यो भने नि फास्ट त गर्न मिल्छ नि, किन सुन्नु त्यो।
होइन वाइल्ड हुन्छ नि त है।
म पहिल्यैदेखि म हलमा मुभीमा पनि गीतहरू फास्ट गर्ने भने
अनि आइटम डान्स हुन्छ त अनि डान्सै हेर्नु।
आइटम डान्स हेर्नुपर्छ।
आइटम जस्तो त्यस्तै ठर्की भएर एभलमा हेर्ने भने पछि क्या मुभी हेर्दा त पुरा हेर्नु पुरै हेर्नु पर्यो, त्यो
अँ
ए
बिचको गीतले डिस्टर्ब
अँ
फिल्म सकेपछि हेर्ने आइटम डान्स।
पहिला पहिला त होइन आइटम डान्स भइरहेछ, पुरा स्याड हानिदिरहेछ कि हिन्दी डबिङमा, त्यस्तो पनि हुन्छ। म बुझ्दैन, ब्रेनले त कम्प्रिहेन्डै नगर्न सक्ने के भइरहेछ अब, यता नाचिरहेछ मान्छे बाउला फेरि होइन, अब
पहिला
यता स्याड पनि भइरहेछ होइन।
यता फेरि स्याड गीत गाइदिरहेछ हिन्दी डबिङमा होइन, त्यस्तै लाग्ने क्या। अब अहिले चाहिँ त्यो जस्तै बाहुबलीहरूमा चाहिँ राम्रो भएर चाहिँ बाहुबलीहरूदेखि अहिले आएको मुभीहरूमा चाहिँ हजुर त्यो आरआरआरमा त्यो नाटु भन्ने रहेछ होइन, त्यो गीत खुब भाइरल भएको थियो नि, अनि नाचो नाचो भनेर चाहिँ हिन्दीमा आएको छ त्यो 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 अहिले चाहिँ आएर चेन्ज भएको छ त्यो।
अब अहिले त तिम्रो मुभी नै कतिवटा ल्याङ्ग्वेज बनाउनु थालिसक्यो नि त नि, त्यही भएर पनि हो क्या। सबै आफै डबिङ हान्छ नि धेरै ठाउँमा त। ए
ल ठिक छ, के अरे त्यो गीत छोड्दैन ब्रदर, जादुगर तिमीलाई लेख्नलाई केले प्रेरित गर्यो?
जादुगर देखेर त मलाई धेरै कुराले प्रेरित गर्यो, तर खासैमा अनेस्टली भन्नुपर्दा मैले त्यो गीत लेख्दाखेरि खासै त्यस्तो मैले त्यस्तो गीत लेखेको थिइनँ क्या। अब जादुगर हो तिमी भनिरहेको छु है, के लेखेँ म बिचमा लेख्दा लेख्दा के लेखिरहेको छु यार मैले होइन, जस्तो
त्यही त। अनि लाइक
किन जादु गर जादु गर
जादुगर किन भनेर
स्याड गीत लेखिरहेको थिएँ, अनि मलाई च्यालेन्ज जस्तो पनि भयो नि त, अनि लेखेँ, अनि मैले पिच गरेँ, उहाँलाई पनि पिच गरेँ, अनि अनमोल दाइलाई पनि पिच गरेँ, उहाँलाई मन परिहाल्यो क्या, इन्स्ट्यान्टली उहाँलाई मन परिहाल्यो, अनि मैले कम्पोजिसन गरेँ। उहाँलाई
जस्तो तिमीले स्याड गीत लेख्छु भनेर बसेपछि तिमीले लाइक स्याड गीत भनेपछि अब त्यसमा एउटा कोही फर्मुला छ कि वर्डहरू शब्दहरू हुन्छ कि कस्तो के कसरी सोच्ने, लाइक फिल गरेर बस्ने,
दुःख
दुःख दुःख नै सोच्नुपर्छ
दुःख सम्झेर फिल गरेर
गीत लेख्दा फेरि चाहिँ कस्तो हुन्छ नि, म अब सोध्छु भनेर बसेर चाहिँ हुँदैन किनभने त्यो हावा हुन्छ फेरि, तर जब फिल भइरहेको हुन्छ नि त्यति बेलै ड्याङ्ग केही वर्ड के भए पनि हुन्छ नि, दुई लाइन भयो भने एटलिस्ट लेखिहाल्ने क्या, लेखिहाल्ने, अनि त्यस मोबाइल लिएर ट्याक्क हुन्छ नि
हुँदैन। त्यो त लगभग धेरै। ए ओके ओके।
रेकर्ड गरिहाल्नु।
रेकर्ड गरिहाल्ने, धुनै भए पनि वर्डै अब त्यो बोलेर भए पनि गर्ने, अनि पछि फेरि अनि राति यसो हेर्ने होइन,
तिमीले त्यो अघि भनेको गानाको कुरा लगभग कस्तो भन न,
अनि जादुगर लेख्दा चाहिँ के भयो, मैले त्यो लेखेँ अनि मलाई च्यालेन्ज जस्तो लिएँ कि मैले त्यसलाई च्यालेन्ज जस्तो। त्यो गीत चाहिँ अब खासै त्यस्तो डिप सोचे होइन, अब डिप गीत पनि छैन, जादुगर हो तिमी मेरी मायालु त्यही अब हुन्छ नि वर्डिङ छ, तर सकेसम्म चाहिँ कम्पोजिसन चाहिँ हुन्छ नि अलिकति त्यसमा चाहिँ मैले ध्यान दिएँ।
वाइल्ड डिप छ त यार।
लिरिकल भन्यो भने यता कम्पोजिसनबाट भाइब त हुन्छ नि त गाना सुनेपछि, अब लिरिक्स चाहिँ त्यसो भएपछि त भाइब होला नि त,
हजुर हजुर हजुर। तर होइन पछि लिरिकल पनि लेख्दा लेख्दा चाहिँ लिरिकल पनि उहाँलाई मन परेर नै लिनुभयो, नत्र चाहिँ
मन पऱ्यो भाव
फेरि रिराइटिङ गरेर दाइसँग रिराइटिङ
लाइक उहाँले
हो।
गरेर फेरि गरेर।
भन्नु भइसकेको थियो कि लिरिक्स र हुन्छ नि कम्पोजिसनमा चाहिँ नो कम्प्रोमाइज, लिरिक्स भनौँ न स्पेसली लिरिक्समा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन क्या।
तिमी एउटा कविता लेखेर ल्याऊ, म त्यसमा सङ्गीत हालिदिन्छु टाइपको होइन, हो नि त।
हजुर हजुर त्यस्तै।
सुरुमा त गीत अर्कै थियो, कम्पोजिसन भएपछि गीत अर्कै थियो, अनि बिस्तारै लाइक इभल्भ हुँदै आयो,
गीत अर्कै थियो, एकोस्टिकमा थियो नि त।
ए त्यो गर्दै गर्दै गर्दै
त्यो एकोस्टिकमा एक्चुअली झन् इन्ट्रेस्टिङ छ गीत।
इभल्भ हुँदै आयो क्या। लाइक यो गीत त 1.5 वर्ष लाग्यो निकाल्नुलाई।
त्यही भएर पनि 1.5 वर्ष लागेको के हो?
धेरै लाग्यो टाइम।
मैले सबै प्रोजेक्ट अझ मेरो 3-4 वटा प्रोजेक्ट थियो, अनि दाइले यो गरौँ भनेर अनि सबै रोकेर अनि यो गरे क्या।
गीत त अब गीत त तिम्रो अम्ब्रेला भन्ने गीत नै हुन्छ नि त्यसको होइन, अम्ब्रेला मात्र भनेको नि त्यसमा,
हजुर,
Under my umbrella.
under my umbrella.
Under my umbrella.
अनि त्यसको अझ अर्को के अरे अझ बियोन्सीको बब्बाल भएको गाना छ नि एउटा, दुइटा वर्ड मात्रै बोलेर होइन, त्यो त बिट सिट म्युजिक त हो नि त्यतापट्टि ल्याएर होइन, त गीतै लेख्ने अब त कवितै टाइपको हुनु पऱ्यो नि,
हजुर हजुर हजुर
हजुर हजुर,
गीत त लिरिक्सै राम्रो लेख्छु भनेको नि त होइन, कवि मोडमा जानु पऱ्यो नि त।
हजुर हजुर।
नर्मल गीत त फ्यास फ्यास त आइहाल्छ नि त, बिच बिचमा हालिदिन्छु गएर ए गरेर सिद्ध्याइदिउँला भनेर नि त मिल्यो नि त।
आइहाल्छ आइहाल्छ।
यस्तो के लिरिक्सहरू लेखेर बेच्ने पनि हुन्छ?
अब
दाइले त किन्नु भएन भन्ला, फेरि लेख्नु हुन्छ कि हुँदैन त?
बेच्ने भन्दा नि अब मान्छे
हामी त्यो कोल्याबमा छौँ, हामी
खोल्यामा भएपछि त बेच्नु भयो
कोलाबमा।
चाहिँ कोल्याबमा छौँ होइन, हजुर सँगै बेच्नेमा छौँ।
नि, सँगै बेच्ने।
उसले गर्छ पनि होला, I don't know है, गरेर चाहिँ।
अनि युजली कति ठाउँमा हुँदो रहेछ नि त त्यो गीतहरू किन्ने पनि हुँदो रहेछ नि होइन?
होइन, अब आउनुहुन्छ आर्टिस्टहरूले हुन्छ नि, मलाई चाहियो भन्नुहुन्छ होइन, लिरिक्स लेखिदिने हो। अब अगाडि नै प्रिपेयर गरेर भन्दा नि अब उहाँले आएर डिमान्ड गरेपछि रिक्वायरमेन्ट अनुसार लेखिदिएर दिने त होइन।
रिक्वायरमेन्ट भन्दै अनुसार हुन्छ है। हाम्रो गीतमा पनि त्यस्तो छ है।
अब हुन त मैले गीतहरू टन्नै लेखाएको छु होइन, अब म लिस्ट देखाइदिन्छु होइन कुन चाहिन्छ भनेर।
एउटा आर्टिस्टको लागि लाइक
ए आमा छान्नुहोस् न भनेर मेनु नै
मेन्यु छ नि त, मेन्युको
सही हो, सही हो।
छान्ने हो।
त्यहाँबाट मिल्छ भने मिल्छ, नत्र जस्तो चाहिन्छ त्यस्तै।
फेरि लेखिदिन्छ।
अरे
अब त्यो गीत लेख्दाखेरि चाहिँ के गर्नुपर्छ नि, जसले मलाई हुन्छ नि, जसले पनि मलाई त्यो हुन्छ नि, मलाई आइडिया हुन्छ नि दिनुहुन्छ नि, अब मैले उहाँको दिमागमा ढलेर लेख्नुपर्ने हुन्छ कि, किनभने उहाँलाई रिजाउनु पऱ्यो नि त। अब उहाँको प्रिफरेन्स डिफ्रेन्ट हुन्छ गीतमा, उहाँलाई मेटल गीतहरू मन पर्ला, अब त्यसो मन पर्ला, अब त्यसमा अब उहाँको भर्जन र मेरो भर्जन मिसाएर लेखेर दिने।
ए अँ
यो मन परेन फेरि च्यातेर ड्याङ अनि अर्को फेरि म चाहिँ त्यस्तो गर्छु।
त्यस्तो है। तर त्यो गीत पछि अरूलाई मन पर्छ नि, अनि त्यो गाना उहाँलाई मन नपरे पनि अरूलाई मन पर्न सक्छ नि त, त्यो त क्रिएट भइसक्यो नि समथिङ शब्दहरू।
अब अरू थाहा भएन मैले चाहिँ। हजुर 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 हजुर
त्यही भएर त मेनु छ त दाइ, त्यो त राखिरहेको होला नि मेनु बनाउँदै।
मेन्यु छ जस्तो अहिले यो जादुगर भन्ने गीत चाहिँ मेरो लाइक राइटिङ क्यारेक्टरभन्दा बाहिरको हो क्या।
ए ओके, ए
मैले पनि एउटा च्यालेन्ज लिएर गरेको,
हजुर हजुर
ओके
मैले यस्तो टाइपको सिङ्गिङ गरेको छैन, अनि मलाई पनि च्यालेन्ज हो, अनि एज अ कोलाबोरेसनमा गरेँ
ओके।
हजुर हजुर।
त्यसरी।
जादुगरको नाममा त अर्को एउटा हिन्दी गीत पनि छ के अरे
जादुगर
मुभी
ओ जादुगर बाजीगर,
बाजीगर रहेछ
ए बाजी गरे म पनि झुकिरहेको
बाजीगर बाजीगर
ए बाजीगर,
हो भएर क्या मलाई पनि
म चाहिँ त्यो स्टुडियोमा होइन, जादुगर हो जादुगर हो नि दाइ चाहिँ बाजीगर हो क्या भाइ भन्नु थियो।
ए लङ पनि झुकिदियो क्या त।
मै भर्खर झुक्कियो त नि हो भएर क्या।
मलाई नि अस्ति नै एउटा दाइले भन्नुभयो होइन, अनि खै त्यस्तै त्यस्तै भाइ आयो क्या त्यो गीत गाउँदाखेरि, जादुगर र त्यो अलिकति त्यस्तै त्यस्तै भनौँ न, लिरिक्स हेर्नु भयो भने त्यस्तै त्यस्तै अलिकति लाग्दो रहेछ।
जस्तो
ए
माइन्डसेट भनौँ न, अब त्यो अब बाजीगर कहाँ होइन त्यो चल्यो कि त्यस्तो
रमाइलो रमाइलो भएको छ।
बाजीगर बाजीगर।
गर्नु मिलेन, जे भयो नि त्यो माइन्डसेट भनौँ न, त्यो गीतको जुन हुन्छ नि भन्न खोजेको छ।
तिमी गीत पनि गाउँछौ ब्रो?
अब यो दामी गाउँछ नि त,
म गीत
सिङ्गर सङ राइटर
सिङ्गर सङ राइटर हो नि त, उसको आफ्नै कतिवटा गीत निकालेको छ टक्क त।
सिङ्गर सङ राइटर है? तिमी स्कुलतिर पनि दिइरहेको हुन्थ्यौ?
स्कुलमा चाहिँ अब त्यो सानो सानो एपिएफमा मैले गरेँ सानो त्यो फङ्सनहरूमा त हो नि त्यहाँ त।
एपिएफतिर हान्यौ तिमीले है? तर त्यसरी गीत गाउने भएपछि आफ्नो पियर्सहरू यताउति स्कुलमा एउटा रेस्पेक्ट लेभल हुन्छ नि है गाउने भएपछि।
त्यो चाहिँ अलि अब त्यस्तो त के भनौँ, जस ओ गाउँ
अनि त्यसरी रेस्पेक्ट सबैजना यसो न्युरिनी त होइन, तर एउटा सर्टेन लेभलको त हुन्छ नि त राजा।
आर्टिस्ट छ अलिकति भन्ने एक्स्ट्रा छ भन्ने हुन्छ।
हजुर हजुर भन अब गरिरहेछ भन्ने जस्तो हुन्छ नि त, अब गीत गाएर अलिकति हड्के गरिरहेछ भन्ने हुन्छ नि त।
होमवर्क नगरेको लाइनमा तिमी छौ, तिमी होमवर्क नगरेको लाइनमा छौ भने अरूलाई त डक्टरले यहाँ टाउको कानमाथिबाट हान्छ भने तिमीलाई चाहिँ यता च्यापु मुनिबाट हान्छ कि यसरी।
हजुर
त्यो फरक छ नि त, कानमाथिबाट हान्नु र च्यापु मुनिबाट हान्नुमा त्यहीँ डिफ्रेन्स थाहा हुन्छ क्या कलाकारलाई।
हान्नु न,
नै यस्तो अब जेनरली यस्तो हुन्छ, लाइनमा हुन्छ क्या मान्छेहरू हुन्छ नि, लाइनमा हुन्छ। अनि यो हाम्रो फिल्ड भनेको म्युजिक एभ्रिथिङ इन्टरटेनमेन्ट फिल्ड भनेको लाइनबाट यता तल माथि जानु हो कि, अनि मान्छेले नोटिस गरे जस्तै हो कि लाइनबाट अलिकति बाहिर गएपछि त्यो त्यस्तो हो।
हो हो, लाइनबाट लाइन सही कुरा हो नि म्युजिक। अझ त्यो त अझ ऱ्यापमा जानेलाई त झन् लाइनबाट धेरै पर जाने, ऱ्याप स्यापको गाह्रो छ नि नेपालमा
हजुर हजुर
गाह्रो छ।
होइन।
ऱ्याप लाइन त
त्यही भएर त अब आफ्नो छुट्टै पनि गर्नुपर्छ, अनि यो प्यासनलाई पनि साइड बाई साइड लिनुपर्छ, मैले त्यही भएर भनेको।
मलाई चाहिँ अब अरू म्युजिक फिल्डमा लागेको मान्छेहरूलाई चाहिँ अब आफ्नै कला आफ्नो स्किलसँगको आफ्नो म सक्दिनँ क्या हुँदैन क्या भन्ने एउटा जुन नेगेटिभ थट छ त्योसँगको लडाइँ हुन्छ अरू विधाको चाहिँ।
हजुर हजुर हजुर
यो ऱ्याप स्याप हिपहपको चाहिँ समाजसँग लड्नुपर्ने क्या अब क्या मलाई त्यही फिल भयो क्या ब्रो यार।
उनीहरूको लाइक त्यही नै हुँदो रहेछ जस्तो लाग्छ कि मलाई।
अँ ब्रो हेर न, अब आफूलाई त्यो गीत गाउन कसैले केही भन्दैन नि त, मेलोडियस गीत गाउँदाखेरि सिङ्गर गाउ भन्छ, ऱ्याप गीत गाउने मान्छेलाई ऱ्याप कस्तो खालको हो टाइपको हुन्छ नि त एउटा।
अँ
अब एक त धेरै जसो ग्याङ्स्टरै हुन्छ नि ऱ्यापरहरू, त्यो भएर पनि बिग्रियो नि कुरा
अनि त्यो ऱ्यापको सबैजना त्यो भावना आउने नै अब स्ट्रिटमा बसेर दुःख पाइसकेपछि हो। खालि फाली पेट ट्याउ ट्याउ भोको आकामा लगाएर बेला लेखेको गाना सबसे हिट भइदिन्छ नि त ब्रो।
अँ
होइन।
टन्न स्टेक खाएर अनि लेखेको गाना त गु जस्तो हुन्छ अहिले पछि स्टार त्यही
हजुर हजुर हजुर
अँ
त हो नि
हजुर
हो,
होइन ब्रो। तिमी टक्क दामी घरमा बसेर टन्न मासु भात खाएर लेखेको गाना गु जस्तो हुन्छ ब्रो।
हजुर हजुर,
बान्ता होला जस्तो भोक लगाएर बिहानदेखि के खान्छ रिङ्गटा लगाएर लेखेको गाना फेरि त्यो त मास्टरपिस हो नि त फेरि। त्यो त्यस्तै हुँदो रहेछ, हुन्छ नि त्यो कि अब हो नि त्यही म्युजिक के गर्नु त
मास्टरपिस हुन्छ हुन्छ नि, हो त्यही नै हो।
होइन, यसमा मलाई त्यस्तो डिप नलेज त छैन होइन, त्यही पनि मैले चाहिँ देखेको त्यो ऱ्याप चाहिँ पहिला कम्युनिजम थियो नि, कम्युनिजम टाइममा अब त्यो बेला लास्टै दमन थियो नि त, त्यही बेला चाहिँ यसको अगेन्स्ट बोल्न त मान्छेहरूले अब हुन्छ नि त्यो कम्पोजिसन त्यही अनुसारमा बनाएको इन्ट्रेस्टिङ लागेको थियो कि त्यो टाइममा मान्छेहरूलाई।
अब। मलाई छ नि त ब्रो। अँ हो हो हो
खासमा त्यसरी सुरु भयो, तर अब इभल्भ भएर के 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 हुन्छ नि त्यस्तो भयो।
होइन, त्यही त हो, त्यस्तो हुन्छ केही न केही।
दिपा भएर गाली हुन थाल्यो पाएर अहिले।
गालीदेखि अब त एब्जर्डिटी हुन्छ नि।
पोइट्री हो, पोइट्री हो, पोइट्री नै हो।
पोइट्री त पोइट्री नै हो।
त्यो नि खतरा हो नि त, सबै केही चिजको लागि अगेन्स्ट जानको लागि सङ्गीतको माध्यम युज गरौँ न भन्दाखेरि जसको अगेन्स्टमा गइरहेको छ उसले त्यो सङ्गीत मन पराइदिरहेछ क्या, उसलाई थाहा
हजुर हजुर। ए
अँ अँ
छैन के भनिरहेछ होइन।
तर अब एज एन आर्टिस्ट चाहिँ म अब जज गर्दिनँ होइन, किनभने अब सबैले आफ्नो माइन्डले लेख्छन् होइन।
गाह्रो हुन्छ
एब्जर्डिटी बाहेक अब कुनै कुनै चाहिँ एब्जर्ड हुन्छ, म अनेस्टली पनि त्यो कुराहरूलाई अपनाउँदिनँ, तर नर्मली चाहिँ 99% चाहिँ रेस्पेक्टै दिनुपर्छ कि, किनभने सबैले आफ्नो मिहिनेत गरेर लेखा हुन्छ,
अँ
टाइम।
आफ्नो दिमागले सोचेर लेखा हुन्छ क्या मान्छेहरूले।
सही कुरा। तिमीले भने 99% भन्नु, त्यो 1%को जुन एब्जर्डको कुरा गऱ्यो नि त्यो चाहिँ कस्तो खालको यसो लाइक नाम त भन्नु पर्दैन, टाइप चाहिँ भन्नु त मलाई होइन। हो सही कुरा हो, हुन्छ हो नि त्यो
अब भनौँ न,
अँ हुन्छ।
एउटा त्यो एज
अब भल्गरिटीको अलि हद पार हुन्छ नि, त्यो
अँ
गर्नु सो समाजमा होइन, हो त्यो चाहिँ सही कुरा हो।
गर्नु हुँदैन जस्तो लाग्छ कि समाजभन्दा नि।
त्यो गरेर अरू जेन्युन
अब मोरली नै आफै सोच्ने
मोरली आफैलाई
आर्टिस्टहरूलाई प्रब्लम होला नि त
कुरा हो नि त, do you really होइन, कहिलेकाहीँ क्वेसन गर्छ कि मान्छेले क्या, त्यो क्वेसन नगर्दा पनि ट्रेन्डमा आउन पनि गरिदिन्छन् मान्छेहरूले होइन।
हो यस्तै मोरालिटीको क्वेसन
अब आफ्नो आत्मालाई बेच्नु हुँदैन कि, don't sell your soul भन्ने।
तिमीले भने एक्ज्याक्ट कुरालाई चाहिँ जसले ठ्याक्क अगेन्स्ट गएको भनेको चाहिँ बद्री विष्ट भन्ने मान्छे छ।
फेरि फेरि त यो मान्छे कतिचोटि भयो नि त हिजोकै एपिसोडमा हामीले त प्रमोटै गरिदिएको जस्तो नभन्नु, यो माया छोडिदिनु।
त्यो बद्री विष्टको त्यो एउटा भिडियो छ ब्रो, यस्तो साइको भिडियो छ यार ब्रदर यार, त्यो यार त्यो भिडियो प्रमोट गरेर हेर्ने, त्यसलाई हेरेर डिमोट गरिदेऊ तिमीहरू मा टोक्ने यार।
मैले तर हेरेको छैन।
बद्री विष्टको तिमीले छोएपछि भन्ने गाना हेर युट्युबमा एक्लै बसेर हेर, हेडफोन लाएर पनि होइन, त्यो हेडफोनलाई दिमागैभित्र यसरी राखेर हेर, अरू सुन्यो भने बर्बाद हुन्छ।
ए
त्यो अघि तिमी साथीहरूलाई कुराएर बाहिर भन्छ नि, त्यो भिडियो हेरेर पनि पाइयो युट्युबमै।
है। ठिक छ, त्यस्तो त्यो हो, त्यस्तो आर्टिस्टहरूले चाहिँ मलाई थाहा छ, मैले सुनेको छु नि, अरू जेन्युन आर्टिस्टहरूलाई प्रब्लम हुन्छ कि,
फेरि
हो
त्यो प्रब्लम आउँछ होला।
ऊ सिङ्गरसँग होइन, उसले डान्स मात्र गरिदियो हो, कोरियोग्राफ गर्यो होला पक्कै पनि।
कोरियोग्राफी गर्ने मान्छे जसले चाहिँ यसो त डिरेक्सन गर्ने मान्छे सबैलाई समात्न पर्ने हो, हुन्छ नि।
त्यस्तो भन्नु हुँदैन त,
अनि त्यस्तो त्यो त लाइक नेपाली समाजमा पस्न गाह्रो छ नि त, सबैले हेर्छ नि त, फेरि इन्टरनेट भने बच्चादेखिको नि एक्सेस हो क्या, अनि त्यो चाहिँ झारो कुरा हो क्या।
सबैले हेर्छ,
हामीले भन्दा भन्दै झन् बढीले हेर्ने भइसक्यो यहाँ त्यो भिडियो, फेरि अहिले हिटमा होला जस्तो भइसक्यो त्यो गीतमा।
मलाई के मतलब भने बच्चाहरूले हेरेर, म त मेरो म चाहन्छु बच्चाहरू त्यो सब सिक तिमीहरू, म समाजसेवा गर्न थोरै बसेको छु यहाँ।
अनि अब के छ त गाइस प्लान, अबको प्लानहरू के छ त?
अब प्लानहरू त्यही हो त, अझ गीत लेख्ने भाइ, लेखा लेखाइ गरिदिने हो,
अँ गीतहरू लेख्नु पऱ्यो होइन।
हुन्छ,
निकाल्यो निकाल्यो गर्ने गीतहरू
निकाल निकाल गरिदिने, लेखा लेखाइ गरिदिने, सकेसम्म प्रचार प्रसार गर्ने होइन, कहिले चल्छ के चल्छ कसलाई के थाहा है। गीत भन्ने कुरा
कहिले एकचोटि त्यो आइरन ठ्याक्क हानेपछि कुन बेला हुन्छ थाहा नै हुँदैन त फेरि।
समय लाग्छ, अब यत्तिकै हुँदैन, ओभरनाइट हुनु पनि राम्रो कुरो पनि होइन कि, एकैचोटि आउने कुरा त्यो
एकैचोटि फेम आयो भने पनि गाह्रो हुन्छ क्या
चिनी खा जस्तै हो कि, एकैचोटि चिनी खा जस्तै हो कि,
त्यो ह्यान्डल गर्नु पनि सकिँदैन।
तर यस्तो
बवाल सुइँ जान्छ अनि यसरी झर्छ कि, त्यो सब सुस्तरी हुन्छ राम्रो।
अरू अब नर्मल मान्छेको हात हल्ल्यो भने अब के झर्छ थाहा छैन ब्रो है। अब तर एउटा चाहिँ सङ राइटरको हात झर्दाखेरि, हात हल्लिँदाखेरि चाहिँ शब्दहरू झर्छ, गीतहरू भन्छ, हल्लाइरहन्थ्यो त्यो हात लेख्नमा
हजुर हजुर।
हल्लाइराख्नु त्यो हात लेख्छ उसले राम्रो
पेनसँग होइन।
पेनसँग
तर अहिले चाहिँ म अलिकति गीत गाउनमा अलि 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 मिहिनेत गरेको छु, त्यो सङ राइटिङ भन्दा नि त्यहाँतिर चाहिँ अलिक मिहिनेत गर्नुपर्ने छ कि, त्यो आफूले फेरि टचरै गर्नुपर्छ कि गीत गाउने
गिगहरू हान्छ गिग हान्छ
गीतमा है कि सबै चिज गर्नु पऱ्यो।
गीत गाउनु पऱ्यो नि त, ठ्याक्कै गएर स्टुडियोमा गएर धेरै टाइम वेस्ट नगर्ने क्या, ड्याङ गर्ने होइन गीत गाउने। तर भोकल रेडी छैन भने चाहिँ टाइम लाग्छ कि, टेक लिएको ल्याइ गऱ्यो लिएको ल्याइ गऱ्यो एउटै कुरा हुन्छ होइन।
प्र्याक्टिस गरौँ के
तर भोकल प्रिपेयर छ भने फिनिस के, दुई तिन Take finish.
गीत है त्यो चाहिँ हुन्छ। अनि भोकल प्रिपेयर भन्दा चाहिँ कस्तो एथलिटले प्रिपेयर गरेको थियो 3 महिना अगाडि एक्सर्साइज हो, त्यही नै हो है।
मेरो चाहिँ गोल त्यही छ, तर अहिले भइरहेन त्यो। हजुर त्यही नै हो, त्यही नै हो,
त्यो त हुँदो
अँ त्यही हो, त्यही नै हो,
त्यही नै हो, लिटरली
रहेछ त यार।
त्यही नै हो दाइ।
त्यही नै हो, त्यही नै हो।
भोकलाई एउटा इन्स्ट्रुमेन्ट हो नि त दाइ,
मलाई त्यो थाहा नै
अँ त्यही त होइन,
होइन त्यही
थिएन क्या। ए
भोकल पनि एउटा अनदर इन्स्ट्रुमेन्ट हो।
इन्स्ट्रुमेन्ट हो नि त, अनदर इन्स्ट्रुमेन्ट हो नि त,
हजुर
हो त्यो चाहिँ मलाई जस्तो अब स्पेनिस गाना सुने, स्पेनिसमा बुझ्दैन नि त, तर स्पेनिस राम्रो गाना सुन्यो भने त्यो हामीलाई एउटा अर्को इन्स्ट्रुमेन्ट हो क्या।
त्यही हो। अँ इन्स्ट्रुमेन्ट हो नि त।
ए हजुर हजुर
मलाई चाहिँ त्यसरी सुन्छु म पनि होइन, चाइनिज गाना कुनै पनि अर्को गानाहरू सुन्दाखेरि नबुझेको गाना चाहिँ एक्ज्याक्टली त्यो चाहिँ एउटा इन्स्ट्रुमेन्टै हो क्या,
हजुर
हजुर हजुर
हजुर हजुर
त्यो त्यही अर्को म्युजिकसँगै गइरहेको हुन्छ नि भोकल पनि त।
हो हजुर।
हजुर हजुर।
नै कतिपय गीतहरूमा हुन्छ नि त्यो मिठो सुनेर हुन्छ नि, ब्याकग्राउन्डमा हार्मोनिक्सहरू प्ले भइरहेको हुन्छ, डिफ्रेन्ट भोकल्स प्ले, त्यो इन्स्ट्रुमेन्ट चाहिँ सुनिरहेको हुन्छ कि, तर मान्छेको भोकल त हो नि
अँ अँ हो है, अँ भोकल
अँ
त्यो। कान्ये वेस्टले पनि खोइ एउटा गीत पुरै भोकलै युज गरेर गरेको, पुरै इन्स्ट्रुमेन्टै बनाइदिएर।
अँ ओके।
त्यस्तो छ नि त।
आफ्नै आवाजले काने जस्तो पागल पनि छैन।
म त्यस्तो थाहा छैन, एउटा आएको थियो त्यो पोडकास्टमा, म त्यो हेरेको थिएँ। अझ यो इन्ट्रेस्टिङ कुरा हो। तर भोकल
एक्सर्साइज चाहिँ कस्तो कस्तो एक्सर्साइज, तातो पानीले कुल्ला गर्ने टाइपको कस्तो हो? मलाई त थाहा छैन ब्रो यार, म त I don't know the man.
त्यसरी गर्नु पऱ्यो होइन, दिनको तातो पानी
होइन, तातो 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 पानीबाटै
सारे गामा
बिहान।
हुन्छ
पदनिसा होला नि, के हो त्यस्तै होला कि?
कस्तो कस्तो लाइक ध्वनिसम्म सम्बन्धित त्यो मसललाई अब हल्लाउने, कन्ट्रोल, ब्रिदिङ कन्ट्रोलहरू
त्यही होला नि।
सब, ब्रिदिङदेखि
होला।
हजुर, ब्रिदिङ कन्ट्रोलहरू प्रब्लम छ कि यसमा चाहिँ टर्चरै गर्नु पर्दो रहेछ क्या आफूलाई।
लिएर
अब यति एउटा एक महिना एक दुई महिना गऱ्यो होइन, ए भयो जस्तो लाग्छ, तर धेरै कुराहरू चाहिँ इन्ट्रिकेट कुराहरू हुन्छ नि त्यसमा हुन्छ कि।
ए
अब कसैको हुन्छ नि चेस्ट भोइस राम्रो हुन्छ, चेस्ट भोइस, मिड भोइस र हेड भोइस भन्ने हुन्छ नि त।
त्यो त ओके
अब भगवान्ले एउटा दिया हुन्छ होइन, नेचुरल रेन्ज मान्छेले दिया हुन्छ है।
ओके, मलाई छैन त्यहाँ,
उसको जस्तै कसैको हेड भोइस राम्रो हुन्छ, कसैको मिड
छ दाइको छ।
छैन।
हुन्छ, कसैको चेस्ट हुन्छ नि त। अब जसको जे कमजोर छ फर्स्टमा त्यसमा ध्यान दिएर वर्कआउट गर्ने।
वर्कआउट गर्ने।
अब चेस्ट भोइस छ भने चेस्ट भोइसको मात्रै हेर्ने, युट्युबमै आजकल युट्युबमै सब कुरा हुन्छ, कोही जानु पनि पर्दैन जस्तो लाग्छ।
ए
मैले त युट्युबबाटै सिकेको हो, अहिलेसम्म क्लास पनि गएको छैन म, जाउँ जस्तो लाग्छ है क्लासिकलको लागि चाहिँ। क्लासिकल
पेटबाट गाउने कि केबाट गाउने भन्ने कुरा त।
अनि मेरो एउटा साथी छ,
त्यो चाहिँ समय लाग्छ, त्यो एक दुई वर्षमा हुने कुरा पनि होइन।
बसेर गाउन भन्यो भने होइन एकदम दामी गाउँछ, हाम्रो भाइचुङ ब्रो नगरकोटको होइन। अनि ऊ चाहिँ दामी गीत गाउँछ क्या, तर अनि बसेर गाउनु भन्यो भने अनि बसेर पेट थिचिन्छ, सास आउँदैन भने उभिएर गाइदिने क्या।
हो, त्यस्तो कुराहरू पनि ध्यान दिनुपर्छ।
केटाहरूले जक्सन पनि क्या,
गाउँछ, सब
हो,
अब हामी पनि ग्यादरिङ गर्न चाहिँ पुरा अब फायर
कुरा मजाले गाउँछ।
हजुर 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 हजुर,
सायर छ होइन, टक्क मान्छेहरू टक्क बसेर बसेर गाउँछ नि, उसलाई चाहिँ त्यो बसेर त्यो पेट थिचिन्छ, त्यो तान्नै सकिँदैन क्या ब्रो भनेर होइन, उभिएर हानिदिने क्या, दामी गाउँछ फेरि क्या, लास्ट दामी गाउँछ क्या उसको
हो, राम्रो कुरा हो, राम्रो कुरा। हो
हजुर हजुर,
त्यो। अनि उसको अनि त्यतिखेर लागेको थियो मलाई, सासको सम्बन्धी पनि अब पेट थिच्यो भने होइन, अनि उसलाई चाहिँ कसैलाई चाहिँ त्यो तलैबाट निकाल्ने टाइपको भएपछि त उभिएर टक्क सिधा पेटमा त क्या हानिदिन्छ उसले क्या।
हो हो, हजुर हजुर।
हुन्छ।
सासै कुरा त
थ्रोटबाट गाउनु हुँदैन भन्छन् होइन, हो, डायफ्रामबाट आउनुपर्छ आवाज, त्यस्तो के के कुराहरू हुँदो रहेछ।
पेटबाट यताबाट गाउनु भन्छ, यहाँबाट लिएर आऊ भन्छन्
त्यो कुराहरू मलाई थाहा छैन, अब सुस्ता सिकिरहेको छु मैले जे होस्।
है कस्तो हरेक चिजको आर्टहरू कि यत्तिकै त होइन नि त, मान्छेले यति गीत गीत लाइक गीत गाउने म्युजिक इन्ट्रोड्युस स्टम्बल अपन र म्युजिक भने जस्तो पनि होइन,
अँ अँ हजुर हजुर,
हजुर हजुर,
स्टम्बल अपन फकिङ साइन्स क्या ब्रो।
होइन, मैले खासमा यो सङ राइटिङ भन्दा पनि मैले गीतहरू चाहिँ खासमा गाउँथेँ पहिला। फर्स्टबाट भनौँ न, गीत गाउनुमा इन्ट्रेस्ट थियो मलाई, तर गीत मात्रै गाइदिने कि त्यो भर भर नगरिदिने, ए दिनरात गाइदिनु मात्रै,
ए त्यस्तो टाइपको
गाएको गाए मात्रै
दिनरात
अरूलाई क्या टर्चर यार।
बौलासरी गाइदिने। अनि त्यसपछि खुब राम्रो जस्तो लाग्थ्यो मलाई होइन। तर अब रेकर्ड गरेपछि मैले फर्स्ट टाइम जब स्टुडियोमा रेकर्ड गरेको थिएँ नि, अनि हुँदैन,
ओहो
प्र्याक्टिस गर्नै पर्ने भयो भने हो।
धेरै प्र्याक्टिस चाहिँदो रहेछ मलाई भनेर। अनि अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ, तर हेरौँ अब अझै लाग्छ एक दुई वर्ष। त्यो सोच्नु नपरोस् कि गयो गीत भन्ने कुरा कस्तो भने गाएर बेला सोच्नु नपर्ने रहेछ कि, गाएपछि मजाले होइन, अन्तिमसम्म घाँटीलाई पनि धेरै दुःख नहोस्, टेन्सन नहोस्, मिठो जाओस् होइन, सोच्नै नपरोस् कि मैले अब के हान्नु पऱ्यो, हाई नोट हान्ने कि लो नोट हान्ने कि मिड नोट हान्ने कि सिधै जाने, त्यसरी त्यो लेभलमा पुग्यो भने चाहिँ सजिलो हुन्छ।
ठिक छ नि, टाइम छ नि।
स्टुडियोमा पनि सजिलो भयो, पछि गएर पर्फर्म अर्को अगाडि पर्फर्म गर्न पनि सजिलो भयो। अनि त्यही भएर म त्यहाँतिर अलिक बेसी अहिले ध्यान दिइरहेको छु भनौँ न, गीत गाउनुतिर पनि।
विवेक ब्रोको त्यही हो।
दाइको चाहिँ के
म त मेरो त प्रोजेक्ट हेर्ने छ, अब कति भ्याइन्छ अहिले गाना गरेर।
होइन नि, गीत गाउनेमा भने आफ्नो पनि त्यही हो।
गीत गाउनेमा चाहिँ लाइक पहिला त म अब त्यो ठाउँ ठाउँमै
आफ्नो के हो, पेट हो
उहाँ त
बजाइरहेको थिएँ।
कि छाती, पेट हो
पहिलादेखि गीतै गाइरहनु
कहाँबाट गाउनु त? पेटबाट गाउने कि घाँटीबाट?
कि छाती हो कि?
मेरो त लो भोइस छ, मोर चेस्ट भोइस छ।
ए ओके ओके,
अनि लाइक मैले चाहिँ हाई गर्दाखेरि फल्सेटो गर्दा अलिकति प्रब्लम आउँछ,
उहाँको ठुलो छ नि भोइस।
ए ओके,
अनि त्यसमा नै वर्कआउट गरेर आउँछु।
ए त्यस्तो पत्ता लगाएर आफूले पनि गर्नुपर्छ है ब्रो, आफू ठ्याक्क कमजोरी चाहिँ वर्कआउट गर्ने।
हजुर हजुर, हो, त्यसमा गर्नुपर्छ।
च्यालेन्ज मलाई चाहिँ एकदम च्यालेन्जिङ छ क्या, जे उसको खासियत छ ममा छैन, ममा जे छ उसमा चाहिँ छैन, तर उसले चाहिँ ल्याइसक्यो, मलाई चाहिँ अझै म स्ट्रगल भइरहेको छु कि म चाहिँ अझै गर्दैछु, उसको चाहिँ आइसकेको छ क्या, त्यो चाहिँ हुन्छ नि।
जस्तो तिम्रो अब चेस्टबाट चाहिँ तिम्रो अलिकति ऊ छ, तिम्रो उ गर्नु मिल्दैन, त्यसमा वर्कआउट गर्दाखेरि अर्को आफ्नो स्ट्रङ पोइन्टलाई पनि त सँगसँगै त लानु त होला नि।
हजुर हजुर, त्यो होइन, त्यो पनि गर्नु पऱ्यो, त्यो कहाँ त्यसलाई पुरै इग्नोर गरेर पनि हुँदैन नि त फेरि।
चाहिँ त्यो पनि गर्ने हो, त्यो पनि त्यसलाई नै मास्टर गरेर अनि अरू कुराहरूलाई पनि ल्याउनु त पऱ्यो नि त,
हजुर हजुर,
पऱ्यो
मिठास दिनु पऱ्यो,
हो,
हो चाहिँ आफ्नो टुल्सहरू टन्नु हुनु पऱ्यो,
कति कुराहरू हुन्छ, हजुर टुल्सहरू
हजुर हजुर हजुर
कहाँ कुन
टन्नु हुनु पऱ्यो।
हजुर
हतियार फाल्ने ठ्याक्क होइन र।
हजुर
हजुर, ठिक भन्नु। किनभने हेड भोइस अब कसैको नेचुरल हेड भोइस हुन्छ अरे होइन, अब म यहाँ मेरो चेस्ट भोइस छैन, चेस्टमा मात्रै गर्ने कहिलेकाहीँ यसो माथिको हुन्छ नि,
हेड भोइस भनेर चाहिँ कस्तो हो? तान्ने पिच? ए
तान्ने भन्दा नि जस अब मैले ठ्याक्कै अलिकति भन्न आउँदैन, गाएपछि छुट्टै कुरा हुन्छ होइन।
के हेड भोइस रे?
देखाएर प्र्याक्टिकल गरिदिउँ नि त, एकचोटि हेड गरिदिउँ नि त,
प्र्याक्टिकल एउटा हेराउन मिल्छ भने
के हो हेड भोइस र चेस्ट भोइस र अर्को के भोइस रे?
जस्तो
म एक्ज्याक्टली अब अहिले
होइन, गाउँदाखेरि चाहिँ आउँछ,
ला
हजुर गाउँदाखेरि चाहिँ हुन्छ, मलाई एक्सप्लेनै गर्न आउँदैन क्या।
गाउँदाखेरि चाहिँ हुन्छ त्यो कुरा, एक्सप्लेन गर्नु पर्दैन, तिमी आँखा चिम्लेर गीत गाउ त एकचोटि, हेडवाला आँखा चिम्लेर गाइदेऊ त,
एक्जाम्पल देखाइदियो हामीलाई भने थाहा भइहाल्छ।
हजुर,
एक्सप्लेनै गर्नु पर्दैन क्या पहिला।
हेड भोइस भनेर के हो भनेर एक्जाम्पल दियो त हामी बुझिहाल्छौँ नि आफै,
गाएर क्या, जस्तो हेडवाला गाएर इक्जाम्पल दियो, तिमीले हामीलाई एक्सप्लेनै गर्नु परेन क्या, त्यति त बुझ्छौँ होला नि हामी।
हेड माथि फल्सेट लगाउनु।
होइन?
जादुगर हो तिमी मी गरेँ नि मैले, यो माथि हेडमा लगिरहेको छु कि मैले एक्चुअली के, तर यो फुल चेस्टबाट जादुगर हो तिमी गरेर पनि मिल्यो नि त, मैले चेस्टमा लगेँ नि त्यो।
ए ओके, हेड हिमी ए तलतिर
हेडमा तिमी गर्दा फेरि हेडबाट लग्यो क्या। अब हेडबाट गाउन सजिलो हुन्छ होइन, मेरो नेचुरल छ त नाके भोइस आउँछ नि, त्यही हो।
ए अँ, हिमेश रेशमिया टाइपको, हिज हेडवाला होइन,
हजुर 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 हजुर, he's head man.
ए उसको त हेड नाक मात्रै हो त, उसको त नाक मात्रै
हेडम्यान।
तर
हेड
अनि जस्तो
होइन यस्तो यता यस्तो
मलाई चाहिँ त्यही ल्याउन गाह्रो हो क्या,
मेटालिकाको जेम्स हेल्फिल्ड चाहिँ अनि पुरा छातीवाला हो टाइपको।
म चाहिँ अब मैले अहिले राइट now जे गरेँ नि त्यो एक्चुली पर्फेक्ट चाहिँ छैन होइन, किनभने अब अझै हेड भोइसमा पनि गर्नुपर्ने छ मैले।
सबै मिक्स भएर पनि आएर हुन्छ।
र यो मलाई एक्सप्लेन चाहिँ फेरि राम्ररी गर्न आउँदैन कि, गऱ्यो भने भने नि
तिमीले गऱ्यो explain, we get it man. तिमीले त्यो एउटै गानामा तिमीले हेड र तलतिर क्या सही हो त्यो चाहिँ।
त्यति त्यति पुग्यो, हामी एक्जाम्पल दिए बुझिहाल्छ हामी के हो भनेर।
उनीहरू फेरि हामी जस्तो पत्रुले पनि अलिअलि बुझे जस्तो लाग्यो नि हामीलाई।
त्यो चाहिँ हजुर
लाग्यो हामीलाई जे
मिड भोइसमा चाहिँ मिठो सुनिने हो, मिडमा नि हुन्छ होइन, मिड भोइस मिठो सुनिने
फेरि म त जे बुझे जस्तो गरिदिन्छु है।
मिड भएपछि मिठो सुनिन्छ।
हो। मिड भोइसमा ल्याउन सक्यो भने चाहिँ बवाल सुनिन्छ फेरि।
ए ट्याक्कै त ब्यालेन्समा
हजुर हजुर। अनि अरिजित सिंहको चाहिँ खासमा राम्रो सुन्नेको कारण के भने चेस्ट हुन्छ नि, त्यो एक्सटेन्डेड चेस्ट हान्छ कि उसले, चेस्टमा पनि जुन त्यो कराउँदा
ल
एक्सटेन्डेड छ,
फेरि जुन जान्छ नि त्यो एक्सटेन्डेडमा जाने हुन्छ कि फेरि,
उसको चेस्टै गएर हो क्या दाइ।
त्यस्तो
चेस्ट हो त्यही भएर। अनि त्यो कस्तो मिठो सुनिन्छ कि।
गुरुजी लेभल त्यो त मान्छेलाई मनपर्ने लागि त झन् साइन्स झन् कम्प्लेक्स साइन्स जति भयो उति मनपर्ने हो नि त।
हजुर हजुर
हजुर हजुर
सुन्दा सिम्पल र मिठो जुन सुनिन्छ त्यसको ब्याकग्राउन्ड पछाडि त्यो कम्प्लेक्सिटी त फेरि जहिले लाइफमा त्यही त हो नि।
हजुर हजुर
ट्याक्क बटन दिँदा कति सजिलै आउँछ है सामान भनौँ, त्यो पछाडिको कोडिङदेखि लिएर इन्टरनेट कति कम्प्लेक्स छ मुझे
डिस्टर्ब हुन्छ नि दाइ, कति टाइम त रेकर्डिङै क्यान्सल गरिरहेको छ नभएर।
होइन होइन, त्यो लाइक जति सिम्पल अगाडि चिजहरू सिम्पल हुँदै गयो नि उति उति कम्प्लेक्सिटी पछाडि हुँदै जाने क्या
पछाडिबाट झन् गाह्रो हुँदै
हजुर हजुर
है।
जान्छ।
फिल्ड त्यो चाहिँ त्यो
हजुर हजुर अब पार गरियो जस्तो लाग्छ होइन, अझ डाँडा यत्रो त्यही हो, त्यही हो, डाँडा यहीँ अब हिमालय यहीँ अगाडि हुन्छ जस्तो लाग्छ है, अब
है त्यो ट्रेकिङ आएको छ त नि, ट्रेकिङ आएको छ त नि हिमाल।
पुग्दै पुग्दैन
हिमालमा बेस क्याम्पमा गएर
यहीँ।
फेरि गरेर त्यो गरियो भन्ने भएन क्या, फेरि त्यसलाई नि मेन्टेन गरेर राख्नु पऱ्यो क्या, च्यालेन्जिङ कुरा त्यो हो क्या।
हो
अनि त्यो
तर फेरि चिट कोड चाहिँ के छ भने हेलिकप्टर बुक गरेँ माथि सिधै गयो होइन, म एकछिनको मजा त हो त्यसको छुट्टी, तर त्यो हाइकिङ गरेर जाँदै त्यो जर्नी गर्दाखेरि त्यो छुट्टै हुन्छ क्या।
त्यस अरूमा त यसमा त तिमीले जस्तो तिमीले त्यसरी हाइकिङ गरेर पुरै गरेर तिमी माथि गयो भने तिमीले पछि गएर 65-70 वर्षमा पनि त्यो कुरा गर्न सक्छौ मजाले होइन, रिमेम्बर गर्न सक्छौ।
हजुर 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 हजुर
तर तिमी स्वाट्ट हेलिकप्टरमा गएर स्वाट्ट आएको कुरा तिमीले सायद हेलिकप्टरमा कहिलेको कुरा हो यो भन्ने हुनसक्छ क्या, प्रोबब्ली हुन्छ नि।
हजुर हजुर त्यो खासै रिमेम्बर पनि हुँदैन, अनि त्यसमा
अब
स्टोरी लाइनै भएन नि त्यो
धेरै
स्टोरी लाइन
त,
एक्सपिरियन्स पनि हुँदैन।
भएन नि।
टिकट काटेको गयो भने सक्यो।
कि अब लाइक हेलिकप्टर चढ्नु सबसे ठुलो कुरा हो तिम्रो लागि हो भने तिमीले सम्झिन्छौ होइन, एकचोटि म हेलिकप्टर भनेर वाला दिन्छ नि त फेरि
हजुर,
हजुर हजुर
नातिहरूलाई होइन होइन, अब लाइक स्वाग चाहिँ
टन्डिन चाहिँ खत्रै भन्छ।
सुनाउनु त खत्रै भयो नि दाइ, खत्रै भयो नि सुनाउनु।
अर्कै हुन्छ नि, तर स्टोरेज लाइन चाहिँ बन्दैन त्यो। I get it man, त्यो भनेको हो।
हो त्यो चाहिँ
तर ट्रेकिङ सेकिङ गरेर त्यो सबै त्यो हसल गरेर गएको
हजुर
हो।
कुराहरू चाहिँ
भोलि गएर बुढेसकालमा होइन आफ्नो जुनियरहरूलाई नि सुनाउने नि मजा आउँछ नि त एक्चुअली होइन।
त्यही त स्ट्रगलले स्टोरीलाई मिठास पनि दिन्छ जस्तो लाग्छ मलाई अहिले। लाइक तिमी स्ट्रगल गरेर तिमी यदि त्यो
हजुर दिन्छ।
हो
स्ट्रगल त्यो प्रेसरमा कराकुरु भयो भने त त्यहाँ अप्ठ्यारो भइगयो होइन, कराकुरु भएन र तिम्रो त्यो चिजलाई तोडेर बाहिर निक्लेर केही चिज
हजुर
हजुर हजुर
बन्यो भने चाहिँ त्यो मिठास पनि दिँदो रहेछ क्या। किनकि
हजुर हो
हजुर
पछि चाहिँ आएको चिजहरूलाई हुन्छ नि, इजिली आएको चिज र एकदम गाह्रो गरेर आएको चिज लाइक है।
हजुर हजुर हो, म आफैले भोगेको छु।
हजुर हजुर ठिक भन्नु।
फर्स्ट दाइसँग हाम्रो क्रिस अनमोल दाइसँग काम गर्दाखेरि मैले भोकल्सहरू दिएँ होइन, अगस्टिङमा राखेको थिएँ, अनि प्रडक्सनमा लाने भनेर म गएँ विदेश। दाइले चाहिँ अनि भोकल त भएन छ भन्दाखेरि होइन, ल अर्को एक वर्ष कुर्नु पऱ्यो क्या हुन्छ नि।
ए
अब त्यही च्यालेन्ज भयो क्या, ल मैले त गरिनँ त्यति बेला त दामी गरेको होइन ल भने त्यही अब फेलियर भइसक्यो नि त। तर अब हार्नु मानि गर्दै गर्दै अहिले यो ठाउँमा आयो, त्यहाँबाट नि पुगेन।
फेलियर भन्दा पनि त्यहाँ अलिकति पोइन्ट पुगेन भन्नु पऱ्यो।
त्यति बेलाको मेरो बेस्ट त्यो रहेछ, त्यति बेलाको बेस्ट त्यो रहेछ र अहिलेको मेरो बेस्ट यो रहेछ भन्दा अहिले त मेरो अझै प्रब्लम भइरहेछ, अनि पनि बेस्ट दिन सकिरहेको छु नि।
एक वर्ष प्र्याक्टिस गर्न पाइयो नि फेरि।
तर मेरो अहिलेको बेस्ट यो हो, I can do more होइन। तर आजको बेस्टमा चाहिँ मैले जादु गरेर निकालेँ।
ल भनौँ न अब अरिजित सिंहको तिमीले भनेको त्यो छातीमा एउटा मिडको पनि एक्सटेन्डेड मिड, अब त्यो भनेको त त्यो त अर्को होइन, अब त्यो
एक्सटेन्डेड चेस्ट
एक्सटेन्डेड
लेभल त रहेछ नि त अझ।
मिठास
त्यो त उस्ताद लेभल भयो नि।
अनि अर्को चाहिँ extended mid and head टाइपको क्या मिक्स होइन।
हजुर,
अर्को चाहिँ
भनेपछि त राहत फतेह अली खानहरू त कता पुग्यो तिनीहरू त?
तिनीहरूको त तिनटै नि मुझे हेड थियो
कहाँ कहाँ
उनीहरू त लाइक उस्तादहरू त कहाँ
तिनीहरू त
उस्तादहरूको त
हेड लेग सबै
है, तिनीहरू त आम्मामा कहाँ पुग्यो पुग्यो तिनीहरू त।
सब उनीहरूको त उस्तादहरू त्यस्तो चिच्याउँछ, मतलब उस्तादहरू त पादी पनि आउँछ होला नि, चाकबाट पनि निकाल्नु पऱ्यो नि आवाज मुझे।
आवाज है
पुरा हुन्छ नि एउटा इन्स्ट्रुमेन्ट छ क्या, थोडा इधर भी माइक रख्दो भन्ने टाइपको क्या।
तिनीहरू त वाइल्ड है।
लुजा भनेर।
अनि उस्ताद त्यो लेभल भन्न खोजेको क्या, लाइक जताबाट पनि आवाज निकाल्यो नि खतरा हुने क्या अब भन्छ नि।
हो त्यो त हो,
कानबाट निकाल्ने
उस्तादको त पात पनि खतरा है, उस्तादले पादे पनि खतरा हुन्थ्यो होला क्या
तिनीहरू त वाइल्ड हुने है माको त।
मान्नुपर्छ।
मुझे सायरी मुझे।
अस्ति एउटा भिडियो आएको थियो तर कुटेको मुजी त्यसको त्यो के भन्छ डिसाइपल पनि के भन्छ त्यसलाई, त्यसको उस्तादको तलको त्यो सिक्ने मान्छेलाई
हजुर हजुर,
ए
ब्याङ ब्याङ हान्छ नि त बुढाले।
फलोवर्सहरू भन्छ नि
उस्ताद भन्ने एउटा याद आयो, तिमीले एउटा भिडियो हेरेको छ अहिले रिल्समा, त्यो एउटा पुरा त्यो कपाली गाएर एउटा सानो बामन्डी मान्छे गएर पैसा फाल्छ नि रुँदै, हेरेको छैन?
बामन्डी भनेको
बामन्डी भनेको हाम्रो टाइलर ल्यानिस्टर टाइपको
ए ए ए ड्वार्फ्स
मैले हेरेको छैन।
ड्वार्फ्स।
छैन
पैसा फाल्छ रुँदै फाल्छ अरे किन?
अब उसलाई अति मन पऱ्यो क्या सुफी क्या, अब लास्ट सेन्टी भइदिएर टाइपको क्या, अब रुँदै होइन पुरा गरेर पिट्न जान जस्तो गर्छ, तर पैसा फाल्ने क्या, किन यस्तो दामी गीत गाएको टाइपको क्या, अब
ए रुँदै।
कोही कोहीलाई हुन्छ नि त त्यस्तो, लिटरली हुन्छ नि, बबाल गाइदियो भने पनि कोही कोहीलाई त लास्ट जेलेस हुन्छ क्या दाइ, हुन्छ।
हुन्छ नि त्यो एउटा। हो त्यस्तो हुन्छ होला है। अँ त्यो त्यो ए ओके
मलाई कतिले भनेको छ क्या लास्ट त्यो हुँदो रहेछ क्या, मलाई चाहिँ भएको छैन होइन, तर कतिले यस्तो गरेर वा भन्ने हुन्छ नि, त्यो जेलेसी हुँदो रहेछ क्या।
अँ ए ओके
अनि त्यो लाइक त्यो मान्छेले तपाईँ एउटा गाएर बबाल खतरा हुनु भने मान्छेले जेलेसी गऱ्यो भने चाहिँ होइन you're hit रे क्या।
ए ओके
हो
तिम्रो चाहिँ एउटा हुन्छ नि you're चाहिँ हिट रे क्या, जेलेसी हुन थाल्यो नि।
ए
मैले एउटा सिङ्गरको चाहिँ ल यो गीत त म सुन्दा सुन्दा दिक्क भयो, ओहो कति बजिरहेको भन्यो नि, त्यो जेलेसी भयो नि त,
जेलसी भयो नि त।
हो।
हिज हिट के।
अँ
अनि यो थ्योरी पनि हामीले त्यहाँ स्टुडियोमा काम गर्दाखेरि हुन्छ, रिसर्च गर्दाखेरि निकालेको कुरा हो क्या, हिज हिट।
मैले एउटा कुरा नि इन्ट्रेस्टिङ के लाग्यो भने कवालीमा नुसरत फतेह अली खानजी हुनुहुन्छ नि, उहाँको म्याक्सिमम् कम्पोजिसन चाहिँ बलिउडले युज गर्दो रहेछ कि आइटम गीतहरूमा कि। अहिले जुन
ए
ए
जुन पहिला जुन पनि हिट भएको छ नि त्यो सब म्याक्सिमम् चाहिँ नुसरत फतेह अली खानले उहाँले कम्पोज गर्नुभएको रहेछ कि। त्यस्तो मान्छे हो
उहाँ हुनुभएको उहाँले नाइ भन्नुहुन्थ्यो, उहाँको बच्चा बच्चीले बेचिदिए, अब के गर्ने।
बेचे पैसा कमाए त्यही त नि।
मान्छे चाहिँ कडा हो।
बुढाहरूको है आवाज सुनेर साइको हुने क्या, म त साइको
कम्पोजिसन के अरूमा कम्पोजिसन लिरिक्स यार कस्तो छ त्यतिकै फेमस।
त्यो पछाडि चार पाँचजना बस्छन् नि टक्क रेडी भएर त्यो सकाउँछ र हा दिनलाई आएको छ।
हजुर
बुढाहरूको रमाइलो छ। सो अब के छ त लास्टको, अब त्यो गाइजहरूले अब यसो एकचोटि चाहिँ अब आफ्नो ट्याक्क प्रमोसन हानिहालौँ त्यहाँ होइन, त्यसपछि हामी गिफ्टतिर जानुपर्छ योपालि।
जस अब जादुगर गीत सुन्नु भएको छ कि छैन, एकचोटि सुन्नुहोस् होइन। लाइक गीतभन्दा पनि हाम्रो जति दुःख छ नि त्यो हामी क्लोजली हो नि त, त्यो हुँदाखेरि अब गीत सुनिदिनुहोस्, छोटो छ तर यसमा धेरै वर्कहरू छ,
क्यामेरामा मिठो छ,
हजुर
अनि भिडियो पनि त्यही अनुसारले हामीले इनोभेटिभ वेबाट गर्नु खोजेका छौँ। अब लाइक जति भिडियो प्रेजेन्ट भएको छ त्यो चाहिँ लाइक 50% मात्र वर्क हो।
ओके
अनि हाम्रो एक्ट्रेस जो हुनुहुन्छ उहाँको चाहिँ सानो एक्सिडेन्ट भएर हामीले धेरै काम गर्न पाएनौँ। सो लाइक अनि टाइम पनि कम
ए ओके
दुइटै भएको
थियो,
अहिले ठिक हुनुहुन्छ, अहिले ठिक हुनुहुन्छ उहाँ,
छ
अहिले त ठिक हुनुहुन्छ तर स्टिल त्यो भएर अब जादुगर राम्ररी गइरहेछ, धेरैजनाले मन पराइदिइराख्नु भएको छ।
उहाँलाई गेट वेल सुन।
It's little bit off the सिनभन्दा बाहिरको प्रेजेन्ट गरेको छ हामीले चाहिँ, अनि फरक किसिमको छ।
ओके अलिक फरक किसिमको चाहिँ स्वाद सही हो ब्रो।
अनि म सिङ्गर भएर आएको छु, उहाँले राइट गर्नुभएको हो, रिराइटिङमा हामी तिनजना थियौँ।
हजुर
अनि हामी पछाडि हाम्रो मास्टर माइन्ड कृषभ दाई हुनुहुन्छ, as a Krishav as a artist, Anmol Bajracharya दाई हुनुहुन्छ होइन, उहाँलाई चाहिँ thank you so much, उहाँले फुल प्रोजेक्ट लिएर यत्रो ह्याजलमा होइन हाँसेर काम गरिदिनु भएको छ।
okay सही हो।
अनि लाइक सानो टिम छ हाम्रो फेरि, लाइक हजुरहरूको त यहाँ त यो धेरै हो हाम्रो लागि त होइन, हामी त लाइक दुईजना तिनजना हो टिममा, तर यो त यहाँ धेरै देखिरहेको छु कि हामी त सानो।
ओके यो कुरा हो र। ए हामी त्यही हो, हामी त अब तिमी आफू सबैजना डन्नु मान्छे देखाएको तिमीहरू गइसकेपछि हामी गइसकेपछि यिनीहरू गइसकेपछि कोही नै हुँदैन
ओके हजुर
खाली हुन्छ होइन घरै।
खालि हुन्छ घरै।
त्यो हो जस
नै इन्क्लुड गराउन सकिन्छ, तर अब हुन्छ नि हामी तिनजना चाहिँ अब भनौँ न
कोर टिममा चाहिँ
अँ अनि तर अहिले जुन टिमसँग मिलेर अहिले कुनै एउटा चाहिँ सिनर्जी क्रिएट भएर एउटा काम पोजिटिभ काम
लाइक
हजुर हजुर
हजुर हजुर कमन गोल चाहियो, कमन।
भाइबमा काम भइरहेको छ भने किन एकजना मान्छे थप्दाखेरि पनि त्यो भाइब बिग्रिन सक्छ। सो प्रब्लली लाइक एकदम निड भइसकेपछि प्रब्लली टिम बढ्दै जाने हो, नत्र एउटा चाहिँ लाइक के भन्छ स्ट्रिम लाइन भएर हुन्छ, लाइक थोरैजना भने काम टाक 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 मिलेर हुन्छ नि
बिग्रिन सक्छ। हजुर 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 हजुर
हजुर हजुर
त, तर धेरैजना हुँदाखेरि फेरि त्यो मिल्दैन क्या,
हजुर हजुर
हजुर हजुर
हजुर हजुर त्यो चाहिँ हो।
कहिले त्यस्तो हुन जान्छ। त्यो हाम्रो रेस्टुरेन्ट हस्पिटालिटी लाइनमा पनि हो किचनको टिममा अथवा माथि सर्भिसको टिममा एकजना मजाले जेलो पारेर काम गरेर हुन्छ, एउटाले छोडिदिन्छ, नयाँ मान्छे ल्याएर प्लेस गरिदियो, सबै ऱ्यान्डम हुन्छ,
हजुर हजुर एउटा छोडिदिन्छ, ऱ्यान्डम भइदिन्छ।
बिग्रिन्छ होइन।
भाइबै मिल्दैन नि, कस्तो साइको हुन्छ नि ब्रदर त्यो, कस्तो गाह्रो कुरा हो क्या त्यो फिट गराउनलाई क्या।
हो त्यो हुन्छ नि दाइ, गाह्रो हुन्छ गाह्रो हुन्छ।
त्यो चेक चाहिँ फेरि मान्छे हेरेर थाहा नै हुँदैन क्या, रेज्युमी मान्छे सब ठिक हुन्छ, जब काममा पठायो त्यो अनि त्यही बन्दुक र बन्दुकको टेस्ट जस्तो क्या, बन्दुकको टेस्ट वारमा मात्र थाहा हुन्छ नि त।
हजुर हजुर त्यो त हो, कति कति एक्सपिरियन्स पनि हुन्छ देखिन्न, कति बवाल देखिरहेको हुन्छ एक्सपिरियन्सै हुन्न। त्यो तनाव हुन्छ, हाम्रो फिल्डमा त्यस्तै हुन्छ।
हो त्यस्तो हुन्छ क्या फरक। सो त्यो हिसाबमा चाहिँ अब त्यो कुरा मैले किन भने मलाई थाहा नै छैन ब्रदर,
आयो होइन
थाहा नै भएन
होइन टपिकमै छौँ हामी, छौँ चाहिँ
तर
टपिकमा छ होइन, तर त्यस okay thank you so much.
लाइक टिमवर्कको कुरा आएको सिनर्जीमा।
मैले हो मैले पाएको ए मैले दिने हाम्रो
हजुर
मुन्डाले
तालु भाइले भन्नुभएको छ।
दारीको सामान हो त्यो।
यो
तिमीलाई चाहिँ दारीको सामान होला यो, हेयर एन्ड बियर्ड व्याक्स भयो यो तिम्रो लागि।
this is hair wax brother for you.
Hair wax हस्, thank so much.
ऊ हेयर व्याक्स यता दारी नभएको होइन,
सम्पत्ति हेर्नु नि त
अनि तिम्रो जति छ त्यसको लागि के पनि चाहिँदैन ब्रदर।
हो,
तिमी दुःख कष्ट नआउँदैन।
मुखमा धो होइन होइन पुग्छ।
तर हुन त उसको प्रडक्टहरू चाहिँ स्किनको पनि राम्रो हो, त्यही भएर तिमीलाई लाउनै मन छ भने यो यतातिर दल्दा पनि हुन्छ,
स्किन पनि राम्रो। ए हुन्छ हुन्छ दाइ,
के खासै फरक पर्दैन, यो चाहिँ बियर्ड तिम्रो हेयर र बियर्ड दुइटैको स्टाइलिङ व्याक्स भयो।
के खासै फरक पर्दैन। सो हेयर wax brother, अनि त्यसपछि उसले
अनि यो
thank you so
यसो गरेर
कोर्नलाई काइयो भयो तिमीलाई,
much दाइ।
ए thank you very much,
दारी कोर्नलाई काइयो, कोर्नु पर्ने त छैन, कपाल कोर्दा नै हुन्छ त्यसले। तर
भ्यानिटी म्यान निमको यो चाहिँ कहाँ हो ब्रदर है,
thanks to Vanity Man,
ओहो thank you so much दाइ।
मोटरबाट त्यो काठको हो ब्रदर, त्यो प्लास्टिकको।
ल
ल यो झोला पनि तिम्रै भयो।
मैले देखिसकेँ दाइ,
ल यो झोला पनि छ ब्रदर यसो।
thanks to Vanity Man. यो सकुन्जेलमा युज गर्छु।
अँ प्लिज दामी छ भ्यानिटी म्यान ठिक छ, मैले अहिले त्यही लाएर आएको कपाल कस्तो ब्रदर?
Thank you, राम्रो छ दाइ,
अँ है टल्किरहेको छ, साइनिङ छ नि होइन,
चर्किरहेको छु।
Thank
हजुर हजुर
मैले लाएर आएको गफ थिएँ होइन नि फेरि केटाहरू मलाई बाल छैन brand Product चाहिँ राम्रो छ ब्रदर, गुड प्रडक्ट।
you Vanity Man है, thank you so much.
ल अर्को भनेको ल गाइस, आइदिएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्।
हामीलाई नि धेरै धेरै धन्यवाद दिने
अगाडि बढ्नुहोस्।
Brother, all the best साङ्गीतिक कार्य उसको
अपर्च्युनिटी है। हस्, thank you so much.
All the best, all the best दाइलाई पनि, विदेश गएर
लागि।
Thank you so much.
पनि अल the best.
मैले पनि इन्ट्रोडक्सन दिनुपर्ने थियो कि है?
हजुर दाइ,
के को
इन्ट्रोडक्सन दिउँ।
ए किन न त्यही त क्यामेरा तिम्रै
देऊ न, देऊ
मेरो नाम सन्देश साई ठकुरी, मेरो अफिसियल आर्टिस्ट नाम चाहिँ सन्देश एसटी हो।
हो।
मेरो गीतहरू सन्देश एसटी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। 4वटा गीत छ, हेरिदिनुहोस्, मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, thank you very much.
आजलाई यति नै guys, thank you very much for watching.
ल। Thank guys, thank guys.
Thank you very much, thank you very much.
सबैलाई धेरै धन्यवाद। अब कसले धेरै धन्यवाद, शनिबारको दिन खिचेकोमा धेरै धेरै धन्यवाद गाइस।
शनिबारको दिन क्रिकेट फाइनलको दिन केटाहरू आएर खिचेको छ, अति दामी कुरा हो।
त्यो चाहिँ हो
त्यही भएर मलाई टेन्सन भएको छ, किनकि तिमीहरूले नाइ भने अब प्रोग्राम हुँदैन थियो, तर तिमीहरूले हुन्छ भन्यौ,
त्यो।
हजुर हजुर
त्यही भएर मेरो पनि प्लान बिग्रियो। तर आज रमाइलो भयो, गुड आफ्टरनुन,
हजुर हजुर
हजुर,
लाइक भेरी टपिकमा कुरा गर्न पाइयो। अब मैले त ब्रोहरूसँग खासै
हजुर
हजुर।
अब चिन्जान थिएन, के कुरा गर्ने होला जस्तो भएको थियो, तर त्यो फिलै भएन ब्रो। एक घन्टा
हजुर हजुर,
अनि हाम्रो उत्सव दाई र क्षितिज दाईलाई पनि thank you very much है।
दामी भयो क्या। ए राजा, ल ल ल
so much thank you. म त
रमाइलो भयो,
हेर, मलाई
यो लाइक थाउजन्ड्स अफ thank यूले पुग्दैन
इन्ट्रेस्टिङ।
thank you, thank you bro,
त।
फेरि फेरि इन्भिटेसनहरू आउँछ भन्ने आश छ।
thank you for coming, रमाइलो भयो। स्योर ब्रदर।
आउँछ आउँछ, तिमी गीत निकाल्दै गर न तिमी है।
हजुर,
तिमीसँग पनि धेरै टपिकमा कुरा गर्न पाइँदो रहेछ। यहाँ सरसँग इन्डियाको पनि टन्न कुराहरू रहेछ। अब आज सबै चिज एकैचोटि गर्दा गजागोल हुन्छ भनेर हामीले
भयो हजुर।
दिनै बित्छ नि कहाँ तपाईँको।
होइन दिनै बित्छ त्यो हिसाबमा। त्यही भएर सरसँग म वेपनको बारेमा कुरा फेरि गर्नेछु।
हामी इन्डियाको
होइन, कफी कुरा गरौँ राजा, ल कफी चियाको कुरा।
कफीको कुरा गरौँ न कफी चियाको कुरा गरौँ न।
त्यो
हजुर, त्यो त गर्नै
is
रमाइलो कुरा भयो
पर्छ।
interested in coffee production लाइनबाट नै इन्ट्रेस्टेड छ अहिले।
ए हो, ए तिमी हो, ए ल हो ल।
म त्यहाँतिर सोचिरहेको छु क्या।
1100देखि लिएर 1300 मिटरको हाइटमा चाहिँ दामी कफीहरू हुन्छ।
ए
उता चाहिँ पोखरा पर्वत सर्वततिर जानु, त्यतातिर दामी छ।
हजुर हजुर हजुर, गएर तपाईँले कुन कफी भन्नु पऱ्यो?
अनि त्यसपछि
हजुर,
Machhapuchhre coffee, go
Machhapuchhre,
Machhapuchhre coffee
try it
म पनि ट्राई गर्छु।
टेस्ट try चाहिँ गर्नु।
man, go try it, एकदम दामी छ माछापुच्छ्रे कफी। म त तिमीहरूलाई नै भन्छु, कफी खाने ठाउँमा मैले लाइक डिफ्रेन्स चाहिँ फिल गरेँ हो क्या। म एज अ सेलर त मलाई जहाँ फाइदा जेमा हुन्छ गर्छु नि होइन, तर फाइदा साइदा गोली मारेर क्या, स्वाद भन्ने नि एउटा कुरा हुन्छ।
हजुर हजुर,
किन बिहान उठेर आफैले त्यही कफी खानु पऱ्यो नि त राजा।
हो हो,
अनि बेच्दाखेरि झारेको, बिहान उठेपछि झारेको कफी खानु त
त्यही त,
फर्स्ट कफी त फर्स्ट कफी हुन्छ।
टप कफी खानुपर्छ, टप।
प्रिटेन्ड गर्नु भएन क्या होइन, खानेकुरामा प्रिटेन्ड गर्नु भएन क्या अब।
अनि प्रिटेन्ड गर्नु भएन क्या ब्रो, ट्याक्क डबल सर्ट कफी हानेर बा टाइपको बिहान एकचोटि क्या, ए सापकोटा सर उठ्नुभयो टाइपको चरा सरा उठिदिने होइन।
त्यही भएर माछापुच्छ्रे कफी।
ल guys, thank you so much. हाम्रो प्रडक्सनको भाइहरू शनिबार आएको हाम्रो यो भ्युवर्सहरू, subscriber, please thank you so much. अनि त्यसपछि अब 200K गएपछि म थाहा होला नि के गर्ने हो। So goal for 200K। अनि हाम्रो ब्रोहरूलाई पनि like all the best for your musical careers and
हजुर हजुर
Thank you so much दाइ,
stuff. अनि राइटिङ,
हजुर हजुर,
thank you so much.
Singing, अनि तिम्रो पनि नेपालमै बस्ने चाहिँ योग मिलोस् होइन,
हजुर, thank you so much दाइ, मिलोस् दाइ।
नेपालमा पर्फर्म गर्ने यो मिलोस् होइन, ठुलो पर्फर्मेन्स दिने।
नेपालमा पर्फर्म गर्ने, यहीँ बस्ने, टाइम धेरै यहाँ दिन सक्ने योग मिलोस्।
एउटा देश हरेक देश घुम्न जान पाइयोस् होइन, पर्फर्म गर्दै गर्दै।
हजुर हजुर, हो, हजुर हजुर,
गर्दै भाइ सर बस्न चाहिँ नेपाल के, तिमीले चाहे
हजुर
बस्नु चाहिँ यहीँ हो।
नचाहेर जाने झ्याउ हुन्छ होइन, सो चाहेर जान पाओस्।
हजुर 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 हजुर
सो अल the best. अनि यो कोल्याब एकदम फ्रुटफुल हो र पछि पनि यो चिजलाई चाहिँ लङ टर्ममा देख्न पाइयोस् राजा हो है।
हजुर हजुर, thank you
thank you so much, thank you so
ल thank you Raja,
very much दाइ, thank you.
much दाइ, thank you so much Timpen and all the team है, सबैलाई है, thank you so much.
thank you for coming, thank you for the music.
आज शनिबारको दिन गरिदिनु भएको छ होइन।
ल thank you bro. भने।
Okay.
Like and subscribe.